इतिहासका पाना केही त्यस्ता हुने गर्छन् जहाँ पीडा, साहस र बाँच्ने इच्छा शक्ति एकैसाथ लेखिएको हुन्छ। 10 वर्षे माओवादी जनयुद्धमा 27 महिना बेपत्ता पारिनु भएको, जनयुद्धको दौरानमा 10औं वर्ष जेल जीवन व्यतीत गर्नुभएको, यातनाका अमानवीय दस्तावेजहरूमा हस्ताक्षर गरेर संयोगवश बाँच्न सफल हुनुभएको एकजना माओवादी जनयुद्धका त्यस्ता योद्धालाई आउँछन् यादहरूको पडकास्टको आजको श्रृङ्खलामा हामीले निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ हिमाल शर्मा। हिमाल दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मृत्युलाई धेरैचोटि अनुभव गरेर आफूसँगै मृत्युको मुखमा भएका योद्धाहरूलाई दुश्मनले चिहानसम्म लैजाँदै गर्दा तपाईँ मृत्यु जितेर आज आउँछन् यादहरू पडकास्टको यो श्रृङ्खलामा हुनुहुन्छ। वास्तवमा जीवन के हो दाइ?
अब मैले बिर्सन खोज्छु तर बिर्सन सकिँदैन। मैले त्यो मेरा तपाईँले अहिले भन्न खोजेका कुरा सम्झिँदाखेरि चाहिँ एउटा सपना जस्तो अहिले लाग्छ अहिले हुन्छ। अब आउँछन् यादहरू फेरि यो भयो नि, यो भने तपाईँको यो आउँछन् यादहरू भन्ने जो कार्यक्रम छ यसले पनि मलाई त्यहाँ विगतका यादहरूको कुरा तपाईँले सम्झाउन कोसिस गर्नुभएको छ। बिर्सन खोज्छु तर कहिले बिर्सँदैनन्। अहिले आफैलाई पनि एउटा सपना जस्तो लाग्छ कि, आफैलाई त सपना जस्तो लाग्छ, ए त्यस्तो हुन्छ र। हामीले कहिले कहिले हिन्दी फिल्महरू हेर्थ्यौँ सानो सानोमा, ठुला ठुला यातनाहरू, जेलका यातनाहरू देखाउँथ्यो। अनि त्यो म रुन्थेँ पनि। त्यसपछि पछि चित्त बुझाउँथेँ नि, यो त फिल्म न हो, यो त फिल्म न हो, हामी किन रुनु पर्यो र। तर आफै भोग्नु चाहिँ पीडा अर्कै रहेछ। हेर्नुहोस्, अर्काका कुरा पनि यातना पनि सुनिन्थ्यो कहिलेकाहीँ पञ्चायतकालदेखिका होइन, हाम्रा राजनीतिक गुरुहरूले ती गाथाहरू भन्नुहुन्थ्यो, कथाहरू सुनाउनुहुन्थ्यो यातनाका। तर त्यो अर्काको सुन्नु र आफै चाहिँ नि भोग्नु भनेको धेरै नै फरक रहेछ। त्यसको चाहिँ अनुभूतिको कुरा गर्दाखेरि बाँच्न त, मर्न त धेरै सजिलो छ हेर्नुहोस्, बाँच्ने हो कि गाह्रो, मर्न त सजिलो छ त्यस्तो लाग्छ। त्यहाँ हजारचोटि मरेर बाँच्नुको चाहिँ पीडा कस्तो होला। त्यति बेला हामीले त भगवान् त छन् भन्ने विश्वास गर्दैनौँ, तर यातना भोगिरहेको बेलामा यदि छ भने, यदि भगवान् छन् भने हामीलाई मारिदेऊ, एउटा गोली हानिदेऊ, यसरी चाहिँ पीडा सहेर खप्न नपरोस्, मलाई मृत्युमा पुर्याइदेऊ, यदि छन् भने त्यो गरिदेऊ भन्ने कामना हामीले चाहिँ गर्थ्यौँ त्यति बेला। मैले त्यो गर्थेँ, कामना गर्थेँ। अब त्यो यातना सहन नसकेर त्यो अत्याचार हुन्छ नि, त्यो अमानवीय व्यवहार, त्यो सहन नसक्दाखेरि त्यो भित्रको अथवा चाहेर पनि मर्न सक्ने स्थिति थिएन होइन। हाम्रो हात खुट्टा बाँधिएका थिए, हातगडी पछाडि लाएर कसिएका थिए, खुट्टामा नेल लगाएका थिए, आँखामा पट्टी बाँधिएका थिए। अब कैयौँ दिनहरू खान पाइएन होइन। अब मर्न पनि नदिने, बाँच्न पनि नदिने भन्ने नीति चाहिँ नि त्यहाँ हामीमा चाहिँ नि प्रयोग गरियो।
दृष्टिमै राख्दा आज तपाईँहरू जनयुद्ध लडेर नेपालमा गणतन्त्र प्राप्त भएर एउटा सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा हुनुहुन्छ। तपाईँले यो व्यवस्था ल्याउन थुप्रै त्याग, सङ्घर्ष र योगदानहरू गर्नुभएकै छ। आज फर्केर हेर्दा तपाईँ आफू गिरफ्तारी पर्नुभएको दिन मितिको सम्झना छ हजुरलाई?
एकदम।
कहिले पर्नुभयो?
अहिले मतलब यो जनयुद्धकालको कुरा गर्नुहुन्छ भने म बेपत्ता हुनेभन्दा अगाडिको कुरा गर्दाखेरि म 60 सालको कार्तिकको 3 गतेका दिन म जमलबाट असन जाने बाटोको जुन चोक छ त्यहाँबाट मैले त्यति बेलाको तत्कालीन नेपाली आर्मी, नेपाली सेना, त्यति बेलाको शाही सेना भनौँ न, ले मलाई चाहिँ नि पक्राउ गरेको हो।
कति सालको कुरा हो दाइ?
यो 60 सालको कुरा हो।
त्योभन्दा अगाडि तपाईँ पटक पटक गिरफ्तार पर्नुभयो, जेल पर्नुभयो?
अब त्योभन्दा अगाडि त म पहिलोचोटि परेको त म जेलमा परेको 43 सालमा हो। म सानै थिएँ, 14-15 वर्षको उमेरमा थिएँ त्यति बेला। म त्यति बेला विद्यार्थीका पोस्टर टाँस्दै गर्दा, शिक्षक सङ्गठनका पोस्टर टाँस्दै गर्दा हाम्रा गुरुहरूले, टिचरहरूले चाहिँ दिनुहुन्थ्यो हामीलाई। हामी धेरै त बुझेका त थिएनौँ। राति राति पोस्टर टाँस्ने काम हाम्रो हुन्थ्यो, गोबरले भित्ता भित्तामा टाँस्ने हुन्थ्यो। त्यही बेलामा चाहिँ पक्राउ परेर शान्ति सुरक्षा अन्तर्गत चाहिँ त्यति बेला राखेर म त बौद्ध आएपछि पो छुटेको थिएन होइन।
भनेको तपाईँलाई
त्यति बेला भनौँ न 43 सालमा त्यति बेला पञ्चायत थियो।
43 सालमा, 43 सालमा गिरफ्तार गरे।
पञ्चायती विरोधी आन्दोलनहरू चर्किराखेका थिए, विद्यार्थी आन्दोलनहरू थिए, शिक्षक आन्दोलनहरू थिए। धेरै बुझेर त लागिएन होला, थिएन होला त्यति बेला, तर भावनात्मक रूपमा थियो। र यो व्यवस्था ढाल्नुपर्छ भन्ने मलाई एउटा मनमा, मेरो बुवा एकजना किसान हुनुहुन्छ, उहाँलाई आफन्तले, कुनै आफन्तले एउटा रेडियो इन्डियाबाट आउँदाखेरि एउटा फिलिप्स रेडियो चाहिँ नि दिनुभएको थियो, उपहार भनौँ न। अनि घरमा पुलिस आएर त्यो रेडियोको लाइसेन्स माग्यो। त्यति बेला लाइसेन्स बिना रेडियो चलो बजाउन पाइँदो रहेछ, हामीलाई थाहा थिएन बुवा होइन, त्यो 39-40 सालको कुरा हो।
भनेको 2043 सालमा,
त्यो
39-40 सालमा सरकारसँग अनुमति नलिकन रेडियो बजाउन पाइँदैन थियो।
रेडियो बजाउन पाइँदैन थियो, त्यहाँ एउटा लाइसेन्स हुन्थ्यो, एउटा रेडियोको लाइसेन्स हुन्थ्यो, हुँदो रहेछ भनौँ।
अहो अहो हजुर,
अनि आएपछि लाइसेन्स खोइ भन्दाखेरि लाइसेन्स त छैन, त्यो अर्काको पुरानो रेडियो होइन, दिएको रेडियो चलाइराखेको स्थिति हो भन्दाखेरि त्यहाँ त्यति बेला एउटा चौकी थियो अलि पर, गाउँबाट चाहिँ 1 घन्टाभन्दा परै नै जान्थ्यो। त्यहाँ बुवालाई लगेर त्यहाँ थुन्यो, पिट्यो, यस्तो स्थिति चाहिँ नि भयो। र त्यसपछि बुवाले चाहिँ के गर्ने भने त्यो रेडियो नि फुटालेर फालिदिनु भयो।
पुलिसलाई दिनु भएन।
घरमा आउँदा त्यही भयो, अब लाइसेन्सले भनेपछि छैन, अब पक्रेर लान्छु भन्दाखेरि त्यही नै यसरी बजारमा फुटालिदिएपछि यसैले भनेपछि त्यति गर्दा नि सुख पाइएन, फुटेको रेडियोको पनि लाइसेन्स चाहियो। अब त्यो भनेको चाहिँ कस्तो व्यवस्था हो त्यो भन्ने एउटा मना अलिअलि त एउटा बच्चापनमा त्यहाँ लाग्ने भयो नि, एउटा त्यति बेलाको व्यवस्थाप्रतिको एउटा चाहिँ नि विद्रोह जस्तो चाहिँ नि हुन्छ नि त। त्यहाँ चाहिँ नि कस्तो एउटा रेडियोको निम्ति मान्छे चाहिँ नि लाइसेन्स, त्यति बेला लाइसेन्स चाहिँ नि यस्तो स्थिति थियो। अनि टेलिभिजन आएपछि मात्रै हो, 40 सालदेखि पछि चाहिँ टेलिभिजन कहिले चाहिँ आयो, 40-42 कहिले हो। अनि त्यसपछि अलिअलि खोक्लो बन्दै गएको होला त्यहाँ चाहिँ नि पछि। त्यति बेलासम्म चाहिँ नि रेडियोको पनि लाइसेन्स चाहिँ राख्नु पर्थ्यो हेर्नुहोस्। अनि त्यस बेला चाहिँ त्यति बेला पोस्टर टाँस्दै गर्दाखेरि चाहिँ नि रातिमा पक्राउ परियो। अनि बौद्धल आयो, बौद्धल आएपछि छुट्टी कुरा भइहाल्यो। त्यसपछि म 48 सालमा फेरि म गिरफ्तार परेँ।
त्यति बेला तपाईँ माओवादी भइसक्नु भएको थियो 48मा?
माओवादी त सुरु 52 सालबाट सुरु भएको नै हो माओवादी त होइन।
ओके ओके।
त्यति बेला त मोटो मसाल मसाल यस्तो थियो नि त,
अहो, मोटो मसाल मसाल, पातलो मसाल।
मसाल यस्तो थियो नि, पातलो मसाल मोटो मसाल भन्ने थियो।
अहो, कसको नेतृत्वमा थियो त्यो?
त्यो पातलो मसाल भन्नेमा हामी चाहिँ त्यति बेला मोहन विक्रमको त्यहाँ थियो, हाम्रो मेरो घर बागलुङ हो।
अह
त्यहाँ चाहिँ नि सबै चाहिँ नि पातलो मसाल हुन्थ्यो, मोटो मसाल कमै थियो त्यहाँ चाहिँ। पार्टी विभाजन भएको थियो कि पछि पातलो र मोटो भएको थियो त्यति बेला चाहिँ।
ए ए हजुर।
त्यति बेलाको 48 सालको चुनाव, संसदीय चुनाव बहिष्कारको एउटा नीति थियो पार्टीको।
उहुँ,
अनि त्यो बहिष्कारकै क्रममा विभिन्न कार्यक्रमहरू गर्दाखेरि त्यहाँ चाहिँ एउटा भिडन्त हुँदाखेरि एउटा दुःखद घटना, प्रहरीहरूको मृत्यु भयो।
उहुँ,
त्यसपछि मलाई 48 सालमा माघे सङ्क्रान्तिको दिनको घटना थियो त्यो। त्यसपछि म लगायत 500 जनाभन्दा बढीलाई त मुद्दा चलाइएको थियो। मसहित 24 जना हामी बागलुङ जेलमा चाहिँ नि हामी रहेका थियौँ। र पछि चाहिँ नि सर्वस्वसहित जन्मकैद भन्ने फैसला नै भयो। 51 सालमा फेरि त्यति बेलाको तत्कालीन सरकारले चाहिँ नि मनमोहन अधिकारीको सरकार थियो।
उहुँ,
अनि यो चाहिँ अझ धेरै राजनीतिकरण भयो त्यो विशेष वस्तु एउटा घटनासँग सम्बन्धित भन्दा पनि।
उहुँ,
अनावश्यक हिसाबले दुःख दिने हिसाबले एउटा राजनीतिकरण भएको कारणले गर्दाखेरि मुद्दा फिर्ता भइसकेपछि म चाहिँ नि बाहिर खुल्ला आकाशमा आएँ। जनयुद्ध सुरु भइहालेको थियो, त्यसो क्रममा चाहिँ लागिहालेँ।
ओहो, भनेको तपाईँको जीवन र जेल एकअर्कासँग अपरिहार्य ढङ्गले जोडिएछन्। तपाईँले भनेको जस्तो 43बाट तपाईँको सक्रिय राजनीति वा जेल
हजुर, जेलमा परेपछि बाट सक्रिय भन्नु पऱ्यो भनौँ न, अब
त्यहाँदेखिको सक्रिय राजनीति,
पूर्णकालीन भने नि हुन्छ।
त्यहाँदेखि पूर्णकालीन हुनुभयो।
हजुर हजुर
अब जस्तो 2052मा त माओवादी जनयुद्धको घोषणा गरियो, त्यति बेला तपाईँ चाहिँ कुन जिम्मेवारीमा हुनुहुन्थ्यो वा तपाईँको त्यो यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर हजुर। नै त्यति बेला हामी चाहिँ नि पातलो मसालमै थियौँ कि पातलो मसाल मोहन विक्रमले नेतृत्व गर्नुभएको पातलो मसालको कुरा जुन थियो नि, त्यसै बेला चाहिँ नि मा थियौँ।
ओके।
अनि पछि चाहिँ म माओवादी जनयुद्धमा म पछि सामेल भएको हो। त्यसपछिको गर्दाखेरि म 60 सालमा म जेलमा आर्मीको ब्यारेकमा म परेँ। त्यति बेला म अखिल क्रान्तिकारीको केन्द्रीय महासचिव थिएँ। म गिरफ्तार पर्दै गर्दाखेरि त्यसपछि म 27 महिना भैरवनाथगढमा बेपत्ताको अवस्थामा रहेँ र 27 महिनापछि मलाई नक्खु जेलमा लगेर राखियो र पछि जनआन्दोलन सम्पन्न भइसकेपछि 63 सालमा म रिहा भएँ भनौँ न। हाम्रो मुद्दाहरू फिर्ता भएपछि आतङ्ककारी ऐन अन्तर्गतको जुन ऐन थियो नि, त्यो ऐन नै खारेज भयो। ममाथि 19वटा मुद्दाहरू लगाइएका थिए। पछि बेपत्ता भएर बेपत्ता बनाइएपछि सार्वजनिक भइसकेपछि लगाइएका मुद्दाहरू थिए। त्यसैको आधारमा मलाई चाहिँ नक्खु जेलमा राखिएको थियो।
लामो समय हामी सुरुदेखि नै कुरा गरिरहेका छौँ जेलको कुरा। तपाईँ विद्यार्थीको महासचिव हुँदै गर्दा गिरफ्तारी पर्नुभयो, तपाईँलाई 27 महिना आर्मीले आफ्नो कस्टडीमा लियो र तपाईँलाई बेपत्ता पार्यो। त्यति बेला थुप्रै योद्धाहरू तपाईँ सँगसँगै बेपत्ता पारिनु भएको थियो। हामीले सुनेको तपाईँहरूलाई त्यति बेला आर्मीले हिटरमा पिसा फेराउने, उल्टो झुन्डाएर, गाडीको पाङ्रामा उल्टो झुन्ड्याएर तपाईँहरूलाई पत्तीले चिर्ने, तपाईँहरूको नङ निकाल्ने, तपाईँको साथीहरूलाई निवस्त्र बनाएर बलात्कार जस्तो जघन्य अपराध गर्ने, त्योसम्मको यातना दिएर मानव बधशालाबाट जिउँदो फर्केको हिमाल शर्मा भनेर बाहिर चर्चा पनि गरिन्छ। त्यो नारकीय दिनलाई, यातनाका अप्ठ्यारा दिनलाई यहाँले कसरी सम्झिनुहुन्छ?
मलाई त सम्झन नै मन लाग्दैन, हेर्नुहोस्, बिर्सन खोज्छु नि, सक्दै सक्दैन। अब आफैलाई सपना जस्तो लाग्छ, त्यो सम्भव थियो र त्यो त्यस्तै भए बाँचेर आउनु सम्भव थियो त्यस्तो कि को त्यस्तो नरक जहाँ नर्क भन्छौँ नि, यदि नर्क छ भने त त्यो बेलाको त्यो हिरासत छ, त्यो चाहिँ नि आर्मी ब्यारेक छ, त्यो बङ्करहरूमा राखेको थियो नि हामीले। त्यो हामीले खोजेको के हो भने मानव अधिकारको कुरा हुन्छ नि त्यहाँ, अलिकति राज्यले अवलम्बन गर्ने मानव अधिकारको कुरा छ। हो, हामी विद्रोही भयौँ, हामीलाई त कानुन बमोजिम कारवाही गर्ने कुरा, जेलमा हाल्ने कुरा थियो। हामी ओके, हामी त्यो मृत्युलाई अँगालेर ममिटमा लागेको त हो नि, त्यसमा हाम्रो कुनै गुनासो छैन, मेरो कुनै गुनासो छैन त्यसमा। मात्रै कुरा के हो भने राज्यले आफ्नो कस्टडीमा राखिसकेपछि ल ठिक छ, 2-4 दिन 1-2 महिना बयान लिनको निम्ति केही यातनाहरू अलिअलि भयो होला भन्ने चाहिँ कुराको त्यसलाई मान्न सकिन्छ। तपाईँ 27 महिना यातना दिने कुरा तपाईँ कल्पना गर्नुहोस् त, आँखामा पट्टी बाँध दिन र रात थाहा नै हुन्थेन, कति बेला दिन हुन्छ कति बेला रात हुन्छ के थाहा। एउटा घन्टी बज्थ्यो, घन्टी सुनेर हाम्रो अनुमान यो रातको घन्टी हो कि दिनको घन्टी हो हुन्छ नि त। आर्मी ब्यारेकमा घन्टी बज्छ नि, एक घन्टी एकभन्दा एक घन्टी, दुईभन्दा दुई घन्टी लाग्छ नि, त्यही घन्टी हामीले सुन्थ्यौँ होइन, त्यही पनि कान बुझिदिएको थिएन र है। अनि अब रात र दिन थाहा छैन, कति बेला खाने खाना कति बेला दिने त्यो पनि थाहा छैन।
मान्छेलाई खाना नदिएर चाहिँ भोकभोकै मरेका छन् त्यहाँ मेरो साथीहरू आडामा भोकभोकै मरे। मैले एक दिन हामीलाई खाना दिएको थिएन कि आत्मसमर्पण गर्नुपर्छ भन्ने, खाना पेटभरि खाने हो भने आत्मसमर्पण गर्नुपर्छ भन्ने आयो।
खाना खान्छौ भने आत्मसमर्पण गर।
गर, तिमीलाई मासु भात पनि हामी दिन सक्छौँ भन्ने आयो। कर्नेलको त्यहाँ चाहिँ नि राजु बस्नेत हुनुहुन्थ्यो,
यो जो हामी हिरासतको कुरा गरिरहेको छौँ, यो भैरवनाथ गण हो।
भैरवनाथ गण हो, त्यो महाराजगञ्जमा छ त्यो होइन।
Okay okay.
उहाँले भन्नुभयो आत्मसमर्पण गर्ने हो भने पेटभरि खाना पाइन्छ। एकजना साथी हुनुहुन्थ्यो वीरेन्द्र बस्नेत भन्ने, हामीसँगै, तर इच्छा के छ, अब त मर्ने त भइहालिस्, तर इच्छा के छ तिमीहरू भन्ने सोध्थ्यो त्यो मान्छे, जिस्काउने कि त्यो आएर चाहिँ एउटा विवेक विष्ट भन्ने एकदम खतरा एउटा चाहिँ नि उत्पीडक थिए कि त्यहाँ, त्यति बेला मेजर थिए,
विद्यार्थी। ओहो ओहो। विवेक विष्ट।
त्यो अहिले अमेरिकातिर उता छन् भन्न सुन्छु मैले। ती चाहिँ नि त्यसले आएर चाहिँ नि सोधे, अनि वीरेन्द्र विष्ट भन्नेले भन्नुहुन्थ्यो कि पेटभरि खान मन लाग्यो मलाई चाहिँ मासु र भात खान मन लाग्छ भन्यो उसले। भनेपछि अब हो दिने पो रहेछ कि, अब तिमीहरू आजसम्म यहाँ भइहाल्यो, अब तिमीहरू धेरै दिन यहाँ कति बस्ने हुन्छ होला र भन्दै यस्तै चाहिँ नि साँच्चै हो कि जस्तो चाहिँ गरेर सोध्यो क्या। अनि मलाई मासु र भात खान, पेटभरि भात खान मन लाग्छ, खान मन लाग्यो। अब त्यो अन्तिम इच्छा नै थियो कि कस्तो होला कि त्यो पेटले कस्तो चाहिँ नि मागे होला, भुइँमा सिता खस्यो, भातको सिता खसेको पनि टिपेर खाने हुन्थ्यो, पेटभरि खान नपाइने यस्तो स्थिति थियो। अनि आएर उसले फेरि आएर कुटिहाल्ने मुखमा लात्ताले हानेर चाहिँ नि नात्रै फुटाइदिएको खान्छस् मासु। सोध्यो त्यो उसले सोध्यो, उसले भन्यो, त्यत्रो महिनौ दिन त्यहाँ बसिरहेको छ हेर्नुहोस् होइन। अब हामीलाई त्यो के नीति लियो भन्दाखेरि त्यति बेला आत्मसमर्पण नगर्ने हो भने पेटभरि खान नदिने अथवा मर्न पनि नदिने भनेर कहिल्यै काहीँ खाना दिने, बाँच्न पनि नदिने, त्यो उनीहरूले पोलिसी ल्याएर। अनि हामीले के भने हामी मृत्युलाई हामीले चाहिँ भत्केलामा राखेर आएको, हामी मर्न तयार छौँ होइन। हाम्रो त्यो आउँदै नआउने कि कहिले काहीँ बाँचिन्छ जस्तै लाग्न लाग्ने, गद्दार भएर किन मर्ने, शहीद भएर जिन्दगीभरि बाँच्ने नि, त्यस्तो आउने कि दिमाग कुरा बुझ्नु नि, दिमागमै त्यस्तो आउने कि काँडा पनि काँडा हुन्थ्यो। त्यस्तो यातना खेप्दाखेरि पनि त्यो दुश्मनको आक्रोश हुन्छ नि त्यहाँ चाहिँ, कुनै कम्प्रोमाइज गर्न मन नलाग्ने कि कहाँबाट आउने त्यो पावरको कसरी चाहिँ त्यो शिक्षित भएको होला त्यति बेला भन्ने लाग्छ कि अहिले मलाई चाहिँ हुन्छ नि भने। अनि आडामा मुसो गनायो, मुसो गनायो, मैले कहाँ मुसो गनायो भनेर चाहिँ मैले भने, पट्टी बाँधिएको थियो के अरे।
गन्ध आयो।
एकजना रोल्पातिरको एउटा बुढा हुनुहुन्थ्यो, खडक बहादुर बुढा भन्ने, उहाँलाई सातो बाटोतिर ललितपुरतिरबाट पक्रेर ल्याएको रहेछ। उहाँमा सेल्टर चाहिँ केही हाम्रा कृष्णबहादुर महराहरू आएर यो वार्ताकालमा आएर एक दिन खाना खानुभएको रहेछ। त्यति कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि पछि चाहिँ समातेर लिएर गयो। उहाँ माओवादी पनि होइन, एउटा गाउँले भएको कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ उहाँहरू आएर एक दिन खाना खानुभएको रहेछ भनौँ न। अब उहाँले कसरी कृष्णबहादुर महरालाई ठाउँ देखाउन सक्नुहुन्छ र उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, त्यही भन्दा ले कृष्णबहादुर महरा यहाँले भन्छ, उहाँलाई यस्तो थियो, उहाँ माओवादी होइन, माओवादी थिएन। मैले मुसो गनायो के गनायो, साह्रै मुसो गनायो भने मैले मुसो गनायो, मुसो मऱ्यो गनायो। पछि दुई दिन अगाडि उहाँले भन्दै हुनुहुन्थ्यो कि मलाई घरमा मलाई पैसा पनि छ, प्रशस्तै छ, घरै भएको मान्छे हो यहाँ, मलाई दुध र पाउरोटी मलाई घर आएर मगाइदिनुहोस् न भनेर त्यहाँको सेन्टीलाई भन्नुभएको थियो। त्यो उहाँलाई त्यो भनौँ न ल्याइदिन्छ कि भन्ने पनि होला, यहाँ तपाईँले खाना दिनुहुन्न भने होइन, मलाई घरबाट मगाइदिनुहोस् भन्नुहुन्थ्यो। दुई दिन अगाडिको कुरा थियो, म त कहिले मगाइदिन्थ्यो र आएर उल्टो कुटिहाल्ने कुरा भइहाल्यो त्यही।
पछि त उ गर्दै आउँदाखेरि त उहाँ त मृत्यु भइसक्नु भएको छ भोकले। हेर्नुहोस्,
खाना नपाए।
दुईजना, एउटा नकर्मी पनि हो, एउटा त्यहाँनिर बुगमतीतिरको एउटा नकर्मी पनि हुनुहुन्थ्यो। दुईजना खाना नपाएर हाम्रो चाहिँ त्यहाँ लहरै एउटा चाहिँ उसमा ठुलो टिटी हलमा हामीलाई राखिएको थियो, तल बङ्कर मुनि जस्तो चाहिँ टिटी हल जस्तो थियो, लामो लस्करै सुताएर राखिएको थियो होइन। मरेका लास जसरी धेरै डिजास्टर भयो भने यस कसरी राखिन्छ नि त्यहाँ, कापरोले बेर राखिन्छ नि यतै एकै ठाउँमा।
ओहो।
हाम्रो बसाइ त्यही हो, आँखा देखिँदैन, बोल्न पाइँदैन त्यहाँ, साथीहरूसँग बोल्न पाइँदैन, त्यत्रो खचाखच त्यहाँ राखेको छ भित्र। भने उहाँको दुईजनाको मृत्यु भयो, एकजनाको त्यही नै मृत्यु भयो, एकजनाको चाहिँ नि पछि हस्पिटल कता कता लगेर। त्यही कारणले गर्दा मैले भनेको खाना नपाएर त्यहाँ मान्छे मरे। एकचोटि हामीले कल्पना गरौँ त, भोकले मान्छे मर्दा कस्तो हुन्छ होला, कुन यातना हुन्छ होला त्यहाँ भन्ने भयो। त्यसपछि हामीलाई अनि भएपछि 18 घन्टाको एकचोटि सानो एक गिलास जस्तो गिलासमा भात नापेर दिने, अलिकति दाल दिने, त्यो चाहिँ नि उसले चाहिँ नि माथिबाट आदेश आयो भन्ने भयो। अनि हामी अनि केही दिन 18 घन्टा, अनि पछि 12-12 घन्टामा हामीले त्यो खाना पायौँ र हामी चाहिँ नि बाँच्यौँ। त्यस्तो स्थिति। अब माटो खाउँ कि ढुङ्गो खाउँ हुन्थ्यो। अब भोकले मलाई कस्तो हुन्थ्यो भन्नुहुन्छ भने भोक पनि कति लाग्ने हो कि 3-4 दिनपछि त यस्तो भोक लाग्ने कि हेर्नुहोस् चाहिँ नि होइन। भोक भनेको तपाईँको भित्ता चाट्ने, हामी त्यो भित्ता नुनिलो हुन्थ्यो कि सिमेन्टको भित्ता आउँछ त्यो देख्यो भने पनि हामी कारवाही खाइन्थ्यो। देख्न पनि भएन उनीहरूले, सेन्टीले देख्न भएन नि, भएन।
त्यो भित्ता के को थियो दाइ?
त्यो भित्ता सिमेन्टको थियो, त्यो भित्ता सिमेन्टको हामी चाहिँ त्यहाँ अब त्यहीँ दिसा पिसाब यताउति रोग सिकान खगाएर यता सबै हुने भयो त्यहाँ गर्ने। त्यो नुनिलो नुनिलो हुन्थ्यो त्यो चाट्दाखेरि, त्यो भित्ता चाट्ने।
भित्ता।
अनि नुनिलो हुने गरेपछि गुन्द्री ओछाएको थियो कि त्यो सुकुल हुन्छ नि, हामीलाई सुकुल ओछाएको थियो त्यहाँ, त्यो ढाडिएको थियो कि हामी पिसाब फेर्ने त्यहाँ कहिले के हुने त्यो चाहिँ चिसो पनि भयो, त्यो चिसोले पनि ढाडिने भयो, सिमेन्टको चिसोले होइन। मैले त्यो गुन्द्री त खाएरै सकेँ हो हेर्नुहोस्, लुके लुके खाने हो गुन्द्री, हातले खान चिमट्न पाइँदैन। यसरी चाहिँ नि
सुतेर।
दाँतले त्यसको चाहिँ नि हुन्छ नि गुन्द्रीका चाहिँ तान्द्रा हुन्छ नि, त्यो खाने हेर्नुहोस्, त्यो भोको त्यस्तो त्यसरी त्यसरी बाँचे हेर्नुहोस् त्यहाँ चाहिँ नि होइन। ओछाएका गुन्द्री हिसाबले बोराहरू हामीले च्याप च्याप होइन चबाउने त्यहाँ चाहिँ जे भेटिन्छ त्यही चबाउने। यस्तो स्थिति चाहिँ पैदा भयो कि अनि पछि उहाँहरू दुईजनाको मृत्यु भइसकेपछि अनि बल्ल कहिले 18 घन्टा कहिले 12 घन्टामा अलिअलि खाना दिने भनेर चाहिँ कुराकानी भयो। त्यस्तो थियो पछाडि चाहिँ अलि धेरै धेरै पछाडि त खाना पनि थियो। एक पिरियड त्यस्तो बनाइदियो हामीलाई चाहिँ, जति बेला हामीलाई आत्मसमर्पण गर्नुपर्छ भन्ने चाहिँ दबाब धेरै आयो त्यहाँ। त्यो कहिले आयो अझ पछि भन्नुहुन्छ भने तपाईँको त्यसपछि अनि जब हाम्रो 49 जना साथीहरू हराए हेर्नुहोस् त्यहाँभित्र आएर। मलाई लाग्छ त्यो 2060 सालको पुसको 5 गतेको मध्यरात हुनुपर्छ, बाहिर पानी अलिअलि
तपाईँहरूसँगै भएको, तपाईँहरूसँगै हिरासतमा त्यो अमानवीय यातना सहेको 49 जना मान्छे
हामीसँगै एकै दिन त्यहाँबाट हराउनु भयो।
एकै दिन हराउनु भयो।
बाहिर पानी परिरहेको थियो, चिसो, तपाईँ एकदम पुसको महिना होइन राति। अनि त्यहाँ सबैलाई चाहिँ नि ट्रक, एउटा ट्रक ठुलो ट्रक चाहिँ नि आर्मीको ट्रक थियो, त्यो ट्रकमा हालियो। मलाई पनि बाहिर निकालिएको हो।
त्यो 49 जनामा तपाईँ पनि बाहिर निस्किनुभयो।
म निस्केँ, कृष्ण केसी बिना मगरहरू हुनुहुन्थ्यो, उहाँहरू पनि। त्यसपछि अलिकतिलाई के भयो भन्नुहुन्छ भने त्यो अर्को ट्रक आएन कि त्यसमा त्यो अटेन भने आर्मी पनि बस्नु पऱ्यो, त्यहाँलाई भित्र राखेपछि आर्मी पनि बस्नु पऱ्यो, हामीले बन्दीलाई मात्रै राखेर त मिलेन, त्यहाँ लैजानु पऱ्यो त त्यो त। त्यहाँ त्यो अटेन, त्यहाँ नअटिसकेपछि केहीजनालाई हामीलाई चाहिँ तल झारियो, त्यो अर्को पालि भन्ने चाहिँ भयो त्यहाँ। अनि हामी झऱ्यौँ, कहाँ लान लागेको के गरेको हामीलाई केही थाहा छैन। मलाई मेरो विचारमा ब्यारेक सार्न लागेको हो कि न जेल पो लान लागेको हो कि भन्ने भयो नि त, त्यो भन्ने के थिएन। अनि ल्याएर राखियो। अनि त्यसपछि खोइ ती साथीहरू नि त्यो दिन लगिएन, हामीले लगिएन, आएन, अर्को गाडी आएन।
49 जना लगेपछि त्यो गाडीमा तपाईँहरू अट्नु भएन, त्यस पछाडि गाडी आएन।
49 जना लग्यो, अटो हामीले झारियो ट्रक, त्यसपछि गाडी आएन। र त्यहाँको सेन्ट्रीलाई हामीले खै साथीहरू कहाँ जानुभयो भने, खै कहाँ जानुभयो भन्यो। अनि एक मनले जेल जानुभयो कि भने, कानुनी जेल छ नि, त्यो जेलमा जाने भनेको त हामीलाई त स्वर्ग गए जस्तो हो नि। हेर्नुहोस्, आहा, जेलमा जान पाए कस्तो आनन्द हुन्थ्यो होला। ती साथी त जेल गए, हामीलाई त जेलमा लाँदैन, हामीलाई कहिले लाने, हामीलाई कहिले लाने भने भोलि पर्सि दिन गर्दै हामीलाई कहिले लाने भनेपछि एकजना सिपाही हुनुहुन्थ्यो। कोही कोही सिपाही त एकदम फेरि मनकारी नै हुने कि, सिपाहीकै साना तल्लो लेभलका त बिचरा। उहाँले त्यति बेला हामीलाई कहिले कहिले लुकाएर चक्लेट पनि दिएको एकजनाले मलाई, त्यो भोकै पर्छ, त्यसले पनि अलिकति एक दुई दिन बचाएको कि त्यो सिपाही हुन्छ नि, कोही कोही त मनकारी पनि, तर तिनले उनलाई नै कारवाही खान्थे, हामीसँग बोलेको थाहा पायो हुन्थे, सेन्टी सेन्टी हुन्छ। उनीहरू हाम्रो यातना देख्दाखेरि नै उनीहरू चाहिँ एकदम के, उनीहरू आफै नै एकदम भावनात्मक हुने कि तिनीहरू, यस्तो छ हाम्रो केही लाग्दैन भन्ने भयो। अनि त्यसपछि कहाँ गयो त्यही साथी हामीलाई पनि जेलमा लाने भए हुन्थ्यो भनेर भन्दा एकजनाले
49 जनालाई लैजाँदा तपाईँहरू खुसी हुनुभयो कि साथीहरू जेल गए?
जेल गयो, उनीहरू त जेल गए, हामीले यता नभए हामीलाई पनि जेल लैदियो हुन्थ्यो भने।
अब हामीलाई कहिले लान्छ भनेर तपाईँहरूले त्यस्तो अपेक्षा गर्नुभयो वा माग गर्नुभयो?
एकजना त्यस्तै त्यस्तै सेन्टी परेको थियो, कहाँ गयो उनीहरू हाइट लिए भन्यो, के हो हाइट लिएको भने विदेश पठायो क्या हो, यो त आत्मसमर्पण गर्ने मान्छे त होइन नि त। कहिले कहिले भन्थ्यो उसले आत्मसमर्पण गर्नुहोस्, तपाईँलाई हामी त्यहाँ यहाँ भए माओवादीले तपाईँलाई फेरि मार्छ, तपाईँलाई हामी विदेश पठाउँ भन्ने पनि प्रस्तावहरू आउँथ्यो नि त। होइन, हाइट लिए भनेको, हाइट लिने भनेको त विदेश जाने, जहाज चढेर जाने हो कि भन्ने। पछि बुझ्दै जाँदा हाइट लिए भनेको उनीहरूको भाषामा मारिए भनेको होइन। पछि हामी धेरै पछि हामीले जब नक्कु जेलमा हामी पुग्यौँ नि त,
पुग्नुभयो।
त्यसपछि थाहा भयो कि ती साथी छैनन् कहीँ पनि, कुनै जेलमा पनि आइपुगेका छैनन्, केही पनि छैन। उसले हाइट लिए भनेको थियो। हाइट लिनु भनेको के हो भनेर पछि बुझ्दै जाँदा आर्मीहरूसँग हुन्छ नि पछि साथीभाइ, हाइट लिनु भनेको त उनको भाषामा त मर्नु भन्ने भनेको छ। उनीहरूको युद्धमा गयो भने ल त्यो साथीले हाइट लियो भन्यो भने त्यो मेरो विचारमा त्यो त्यही राति नै भैरवनाथ गणबाट उठाएर लिएर गएर शिवपरीको जङ्गलमा लगेर पछि त त्यहाँबाट आयो नि त, एक्सपोज भयो, त्यहाँका मान्छेहरूले त भन्न लाग्यो नि त, कसैले जागिरै छोड्यो नि। हेर्नुहोस्, त्यहाँ एउटै खाल्टामा खनेर एकैचोटि गोली हानेर बक्ल बक्ल पारेर मारेर गाडिएको भन्ने छ। हेर्नुहोस्, त्यो दावा छ हाम्रो।
अहिले
सत्यनिरूपणले त्यो काम गर्न सक्दैन भने किन गठन गर्नुपर्छ सत्यनिरूपण? मेरो प्रश्न छ त्यहाँ, बारम्बार भन्छु मैले त्यहाँ। जब यो सत्यनिरूपण टुङ्गे होइन नि, त्यो भैरवनाथ गणको काण्डले गर्दा, त्यो बेपत्ता काण्डले गर्दाखेरि यो सत्यनिरूपण नटुङ्गेको हो। यहाँ माओवादी टुङ्गाउन चाहेको भन्छ नि, त्यो होइन। त्यो बा के भन्ने त्यो बारेमा? अब त्यो भैरवनाथ गणको त्यो घटनालाई, मास किलिङलाई के भन्ने? यो त अन्तर्राष्ट्रिय रूपमा त ठुलो अपराध हुँदो रहेछ। हेर्नुहोस्, राज्यले गरेको त सद्दाम हुसेन किन मारियो? त्यो 14 जना बन्दीलाई मारेको अपराध लागेको त हो नि। हेर्नुहोस् भने 49 जना मान्छेहरू मास किलिङ, एकैचोटि मास किलिङ गर्दाखेरि भिडन्तामा मर्या होइन नि, महिनौ दिन राखेर मर्या हो नि, महिनौ महिनौ दिन राखेर हो नि,
राज्यको कस्टडीमा।
आफ्नो कस्टडीमा राखेर मारेको छ नि। सानसानो कुरा छैन कि यो। हेर्नुहोस्, मान्छेले किन टुङ्गिदिने सत्य निरूपण भन्छन्? माओवादीले नचाहेर हो कि अरूले ढिला गर्यो कि? त्यही भैरवनाथ गणको घटनालाई के भनेर परिभाषित गर्ने? अब यहाँ छ कि कुरा हेर्नुहोस्। मेरो भनाइ के छ भने सत्य निरूपण होस् पहिला, मेलमिलाप पनि भनेको छ नि, त्यसलाई आम माफी होस्, बरु दिउँ, पहिला निरूपण त होस् न, त्यो निरूपण हुनुपर्छ भन्ने छ कि गोलमटोल पार्न पाइँदैन त्यो। त्यस्ता घटना अरू जिल्ला पनि अन्त पनि होलान्, कैलालीका कुरा छन्, अन्यत्र कुरा पनि छन्, तर जघन्य अपराध हो, जघन्य घटना हो त्यो। राज्यले महिनौ दिन राखेर कुनै भिडन्तमा कुनै कहीँ भाग्दै गर्दा मृत्यु भएको पनि होइन नि त। त्यहाँ भएका साथीहरू कहाँ छन् त भन्न त पऱ्यो कि त सास देखाउनु पऱ्यो कि लास देखाउनु पऱ्यो भनेर परिवारले त गरिरहेको छ नि त अहिले पनि। भन्दा त्यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ राज्यले। त्यो बेलामा कमी कमजोरी कहाँबाट भयो भन्ने चाहिँ कुरा स्वीकार गर्नुपर्छ।
जस्तो दाइलाई मैले यहाँनिर अलिकति गर्नु खोजेँ, तपाईँहरू अमानवीय यातनाको 27 महिना भैरवनाथ गढमा आउनुभयो। तपाईँहरूको प्राय 27 महिना नै, 27 महिनामा कति दिन हुन्छ ती प्रत्येक दिनहरू नै अमानवीय यातनाका श्रृङ्खलाहरूका दिनहरू हुन्। ती 27 महिनाका दिनहरूमध्ये पनि अब चाहिँ म मरेँ, अब मेरो जीवन छैन भनेको एउटा त्यस्तो घटना।
एउटा होइन, त्यो त कैयौँ छन् होइन, त्यही मध्येमा एक दुईवटा म दृष्टान्त म दिन सक्छु, त्यता कैयौँ छन् त्यस्ता होइन। म मरेँ, म मरेँ, अब मर्छु होला भन्ने थिएँ। एउटा मैले बयान लिने बेलामै हो त्यो। एउटा बयान लिने क्रममा कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि त्यति बेलाको पोलिसी कस्तो थियो उहाँहरूको भने त्यो पोलिसी कस्तो अनुसन्धान गर्ने ट्याकल पनि थिएन क्या, आर्मीमा त्यो ज्ञानै थिएन क्या। पिट्ने र अनि भन् भन्ने हो क्या, धमाधम पिट्ने, पिन अल्पिनले नङमा अल्पिन काट्ने
भनेको नङमा अल्पिन घोच्ने।
घोच्ने अनि भन् भन्ने। के भन् भन्ने, अब हामीलाई प्रचण्ड कहाँ छ, बाबुराम कहाँ छ, तिमीहरू के हो कसो, हामी माओवादी हो होइन भनेको छैन, हामी कानुन बमोजिम हामीलाई कारवाही गर न, मार्ने हो भने मृत्युदण्ड बनाऊ, कानुन बनाऊ, मृत्युदण्डको कानुन बनाऊ, मार भनेर मार, दुनियाँलाई भनेर मार, यसरी लुकाएर नराख भन्ने हामीले भन्ने गर्थ्यौँ। अनि एक दिन त्यो बयान दिने लिने क्रममा पिटेर मात्रै बयान नआउने भयो, पिट्दाखेरि त बेहोस भयो नि भइहाल्यो, पिट्यो पिट्यो बेहोस भइन्छ। अनि त्यसपछि के बयान दिने हुन्छ र? उनीहरूले अलिक स्ट्राटेजी चेन्ज गरे। उनीहरूले के गरे भने अर्कालाई यातना दिएको कुरा देखाउने, जस्तो सिनियरलाई यातना दिएको कुरा देखाएर भिडियो देखाएर आउँछ नि, फोटोहरू भिडियोहरू बाहिर आउँछ नि कहिले कहिले, यातना दिएको फोटो देखाएर जुनियरहरूलाई बयान लिने। अब अरू पक्रिएर आउँछ नि पछि पछि, तेरो नेताको त यो हाल छ भन्दाखेरि
तिमीहरूको के हाल हुन्छ?
म त त्यति बेला काठमाडौँको पार्टीको सेक्रेटरी थिएँ, हेर्नुहोस्, प्रमुख हो नि सेक्रेटरी, कुरा हुनु नि,
तपाईँ जति बेला गिरफ्तार पर्नुभयो विद्यार्थीको महासचिव हुनुहुन्थ्यो, काठमाडौँको काठमाडौँ जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो।
विद्यार्थीको महासचिव थिएँ, काठमाडौँ पार्टीको म सेक्रेटरी थिएँ हो भने।
ओहो हो।
अनि मेरा काठमाडौँबाट आउने त सबै जुनियर भयो नि त होइन, उनलाई त अब नेताको त यो हाल भयो, अझ आत्मसमर्पण गराउन पायो भने त झन् सजिलो भयो नि, दुनियाँ देखाउन पाइयो बाहिर। भनेपछि नेताले त यो गरौँ, अब हामी त के र भन्ने भइहाल्छ नि भन्ने जस्तो भएर त्यो यातनाहरू धेरै दिने, त्यसका फोटा खिच्ने, भिडियो बनाउने, अर्कालाई देखाउने, यो चाहिँ थियो हेर्नुहोस् है। अनि एक दिन बयान लिने क्रममा धेरै पिटेर त बयान पनि आएन भन्ने पनि होला। अब यातनाका रूपहरू मध्येमा एउटा रूप चाहिँ नि कस्तो हुन्छ भने काभ्रेतिर जस्तो लाग्छ मलाई, एउटा जङ्गल जस्तो थियो त्यहाँ बारेको कि अब के हो त्यता, त्यहाँ खाल्टो खनेर राखेका दुईजनालाई पनि सँगसँगै मसँग लगिएको थियो, तर म त्यसलाई चिन्दिनँ, तिनी माओवादी हुँदैन, मलाई थाहा छ नि, म पार्टीको सेक्रेटरी, मलाई त भ्यालीभरिको थाहा छ को कार्यकर्ता हो भन्ने को होइन भन्ने त मलाई थाहा छ नि त होइन। तिनले भन्थे हामी पकेट मार्ने यस्तो यस्तो चोर जस्तो कि पकेट मार्ने हामी यता। तिनीहरूलाई थुप्रैलाई लगेर भैरवनाथ ठाउँमा राखेका थियौँ, तिनीलाई खान दिन्थ्यौँ, यातना दिँदैन थियो तिनीहरूलाई। किन त्यस्तो गरिरहेको छ भने पछि हामीले बुझ्दाखेरि कहीँ चाहिँ भिडन्त भयो भने उनलाई त कसैले खोज्दैन नि, व्यवहारिक यस्ता छन् उनीहरू चाहिँ होइन, लाभार्थी जस्तो भनौँ न त, मतलब कोही परिवारले पनि छिटै नखोज्ने चोर यता त्यता पकेट मार यस्ता हुन्छ नि, तिनलाई लगेर मजाले खुवाएर राख्थ्यो। र के गर्ने छ भन्दाखेरि बेनी घटना हुँदाखेरि लगेर अलिकतिलाई लगेर के दोडो भिन्दा मान्छे मऱ्यो भने अन्तर्राष्ट्रिय जगतमा भन्नुपर्ने हुन्छ माओवादी पनि यति मरे भनेर यिनलाई तुमले सुमले यसो भिराइदिएर दस्तावेज यसो काखमा हालिदिए, झोलामा हाले जस्तो गरेर ल माओवादी विद्रोहीतर्फ पनि यति मरे भन्ने बनाउनलाई तिनलाई प्रयोग गरेको रहेछ। तिनको त हिसाबै भएन अहिलेसम्म, हिसाब किताबै आएन, ती त झन् धेरै छन् हेर्नुहोस् कुरा बुझ्नु नि। त्यही क्रममा त्यो हामी चोर हौँ भन्थे तिनीहरूले, चाहिँ हामी माओवादी होइनौँ, हामी चोर हौँ भन्थे। अनि यिनी को हुन् माओवादीहरूमा चिन्छस् भनेर म त चिन्दैन, हामीले चोरको आरोपमा पक्राउ गरेको हो भनौँ भन्थ्यो तिनीहरू। त्यहाँ दुईजनालाई चाहिँ नि त्यहाँ खाल्टामा हालेर गोली हानेर भक्ल भक्ल पारो मेरो आँखा अगाडि। अब मेरो पालो, मेरो खाल्टो त त्यहीँ छ फेरि अर्को, अब त मेरो पालो, त्यो त कन्फर्मै छ नि। अब कन्फर्मै छ नि त।
दुईजना गाडिएका छन्
दुईजना त हान्यो, पुरिहाल्यो, मार्यो, पुरिहाल्यो तिमीले रातिमा हो, आँखा त्यति बेला खोलेरै मारिदिन्थ्यो मेरो त।
खाल्टोमा। तपाईँको आँखा पट्टी खोलेर तपाईँको अगाडि दुईजनालाई गोली हानेर ढालियो।
अब यहाँ चाहिँ के हुन्छ भने त्यहाँ त आत्मसमर्पणको कुरा आयो त्यहाँ। अब तेरो भाग भन्ने आउँछ नि त। अहिले आत्मसमर्पण गर भन्ने चाहिँ कुरा त्यहाँ थियो र तँलाई चाहिँ नि घरमा लगेर तेरो घरमै हामीले पुऱ्याइदिन सक्छौँ अथवा तँलाई जहाँ सुरक्षित हुन्छ भन्ने। त्यति बेला बाँच्ने त हामीले त छँदै छैन। म 90% त मरिसकेँ त। अब
90% मरिसक्नुभयो।
दिमागमा के मात्रै आउने भने हत्केलामा मृत्यु राखेका छौँ, मृत्यु हत्केलामा भएपछि आँट पनि आउँदो रहेछ। फेरि डर त के रहेछ भने मृत्युको त रहेछ सबै। जब हत्केलामा मृत्यु राखेपछि डर सर हुँदै हुँदो रहेछ। डर त कहाँ जाँदो र कहाँ जाँदो रहेछ। डर त किन लाग्दो रहेछ अहिले भन्दा कतै मरिन्छ कि कतै के हुन्छ कि भन्ने छ नि त। कहीँ किचिँदै छैन कि छिटो मर्न पाए हुँदो भन्ने मात्रै हो। अनि त्यसपछि म त गर्दैन। म दिमागमा के हुन्थ्यो भने गद्दार भएर बाँच्ने होइन, शहीद भएर सधैँ बाँच्ने हो। कुरा बुझ्नु नि, गद्दार भएर बाँचेर रहँदैन, बाँचेर जिउँदो हुनु छैन कि पार्टीको होइन विपरीतमा बोलेर होइन हुन्छ नि त, घात गरेर दिमागमै त्यही मात्रै आउने। शहीद भएर सधैँ बाँच्ने हो नि हामी त, मृत्यु त एक दिन छँदैछ नि। त्यहाँ आउने, त्यसपछि त त्यता आउने गुच्चाएर लात्ताले गुच्चाएर चाहिँ खाल्टोमा त्यहाँ हाल्यो, खाल्टोमा त्यहाँ हाल्यो।
तपाईँलाई खाल्टोमा हाले।
अब मैले पनि केही भनिन्छु, मैले चाहिँ नि त्यहाँ छिटो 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 भन्दो रहेछु मैले। केही पनि दिमागमा केही पनि भएन मलाई। छिटो छिटो भनेको के भने छिटो छिटो भनेपछि अनि फेरि बाहिर निकाल्यो, फेरि बाहिर निकाल्यो। ओके टोकेमा के कुरा गरेँ जस्तो गरेको, अनि किन किन मारेन, छिटो छिटो किन मारेन भनेर फेरि ल्यायो, ब्यारेकमा ल्यायो। तँलाई भोलि बिहान 8 बजीसम्म तँलाई मौका दिएको छ। अब भनेपछि मलाई दिमागमा आयो कि यसले मलाई यातनाको एउटा रूप हो, मलाई मार्नेमा त मारिहाल्छ।
आत्मसमर्पणको।
ती सिपाहीले कसैको आदेशमा लहराउन भने बचाएर लिएर आउँछन् त, हामी युद्ध लड्ने मान्छे थाहा छैन, उनको निगाहले माया लाएर ल्याउँछन् त त्यहाँ, त्यो त होइन नि। भोलि 8 बजीसम्म बिहान भनेपछि मलाई लाग्यो कि एउटा यातना छिटो छिटो के भने तैँले भन्ने चाहिँ कुरा गरिदियो। छिटो भनेको त छिटो गोली हान गोली हान भनेर छिटो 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 भनेको मलाई त छिटो चाहियो कि गोली। अब त्यहाँ हानेपछि मर्नु पऱ्यो नि छिटो,
तपाईँलाई खाल्टोमा हालिदिए, तपाईँले छिटो मृत्युको कामना गर्नुभयो।
छिटो मृत्युको कामना गरेर छिटो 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 भन्दो रहेछु। के भने त छिटो छिटो भन्थ्यो। मैले छिटो छिटो भनेको चाहिँ छिटो गोली खानु पऱ्यो कि यताबाट यता कहाँबाट आउँछ आइहाल्नु पऱ्यो कि गोली भन्नेमा चाहिँ नि आएपछि फेरि हाकिमहरू आयो भोलि बिहान, के सोचिस् त रातभरि भने एउटा कापी दिएको थिएँ मलाई, लेख तैँले लेखेँ भनेर त्यहाँ एउटा कुनामा लगेर पट्टी माथि राखेर एउटा टेबल जस्तो बनाएर यहाँ लेख त के लेख्न मन लाग्छ यहाँ लेख भने। मैले चाहिँ के अरे अब म माओवादी आन्दोलनमा जानी बुझिकनै लागेको हुँ, मैले लागेको जानी बुझिकनै लागेको हो होइन, मलाई कसैको करकापले होइन र विचार मार्न सक्दिनँ। म मरेँ भने मेरो लास चाहिँ नि घरमा बुझाइदिनु, मेरो आमालाई धन्यवाद मलाई जन्माउनु भएको अनि त्यही लेखेको छु मैले चाहिँ। अनि त्यसपछि हाकिममा के हो यस्तो चाहिँ बुद्धि शुद्धि केही छैन, यान छैन भन्ने चाहिँ कुरा गर्थ्यो पछि। अनि म त तपाईँ कहीँ यस्तै अपहरणमा पर्नुभयो भने तपाईँले सबै कुरा उ गर्नुहुन्छ, तपाईँ पनि एउटा आर्मीको कमान्डर हो भनेर मैले भन्थेँ। ए म त गर्थेँ, बाँच्नको निम्ति गर्थेँ नि, मैले किन नगर्ने, माओवादी कब्जा पऱ्यो भने म त सबै कुरा भनिदिन्थेँ, म त आत्मसमर्पण गर्थेँ मैले त भन्थ्यो। तर म गर्दैन भने गुड भन्थ्यो भन्न, ल मुलुकलाई चाहिने भन्थ्यो। तर पछि आएर फेरि भनेर हाकिम जान्थ्यो, फेरि अरूले आएर कुट्ने कुरो भइहाल्यो त्यहाँ चाहिँ भन्दा। अब त्यो चाहिँ नि आत्मसमर्पण गराउनको निम्ति बिहान 8 बजे बेलुका 8 बजे एउटा औषधि खाँदा जस्तै एउटा नियम बनाइदिएपछि सधैँभर कुट्ने कि कुट्ने पिट्ने भन्ने। अब पिट्दाखेरि कस्तो आउने भने कहिले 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 अलिक सुस्त पिट्ने, कसै कसैले अय भन् भन्ने कि कहिले अलि अय भन्न भन्ने, अय भन् भन्ने।
बिस्तारै पिट्ने तर चिच्याउ।
कोही माया लाग्ने हुन्छ, त्यो जहिले सुकै 27 महिना कति कुरा हेर्नु कि मान्छेलाई हुन्छ नि, बिहान त फाइलमै लेखिदिएछ है, जतिसम्म आत्मसमर्पण गर्दै यिनलाई चाहिँ कुट्नु, कोही कोही आएर भक्कुर कुट्दै होइन, बिस्किट कुट्ने, कोही कोहीले अलिक अनि आज कुट्ने पालो कसको होला भनेर चाहिँ नि हामीले यसो कामना गर्ने कि कुनै कुनै कुट्ने चाहिँ नि उनको बडी स्मेल चाहिँ हामीले थाहा पाउँथ्यौँ। गर्नुहोस् त्यो भन्छ नि एउटा कुनै इन्द्रियहरूले काम गरेन भने अर्को थर्ड इन्द्रियले चाहिँ उ गर्छ भन्ने हुन्छ नि। सुन्ने शक्ति र कानबाट सुन्ने शक्ति चाहिँ नि एकदम विकास भएर गएको थियो।
किनभने तपाईँहरूको आँखा त बन्द थियो।
त्यो उसको चाहिँ नि आउँदाखेरि त्यसको बडी स्मेल थाहा पाउने को हो भन्ने, यसो हिँड्दै आउँछ,
भनेको आज यो मान्छे आयो यसले बढी कुट्छ, आज यो मान्छे आयो हो यसले कम कुट्छ भन्ने तपाईँहरू सुँगेर।
आज ड्युटी कसको पऱ्यो अथवा को आयो, यसो हिँड्थ्यो हाम्रो नजिक। अब मऱ्यो कि बाँच्यो कि भने ड्युटी चेन्ज हुँदाखेरि त यसो लात्ताले भन्छ नि त, होइन हजुर भन्नु पऱ्यो नि हामीले। ड्युटी चेन्ज गर्दाखेरि त मान्छे छ छैन, मरे बाँचेको त हुनु पऱ्यो नि पछि, त्यो दुईजना मरेपछि त्यस्तो आयो क्या त्यहाँ नियम पछि। त्यति बेला को आउँ को ड्युटीवाला पऱ्यो भने थाहा हुन्थ्यो कि कुनै बेला हामीलाई खुसी लाग्यो कामना गर्थ्यौँ। त्यस्तो खालको चाहिँ नि त्यहाँ ऊ राखिदिएको, यस्तो स्केल जस्तो राखिदिएको भनौँ न, त्यहाँ डोज भनौँ त्यहाँ चाहिँ नि होइन। जति बेला आत्मसमर्पण गऱ्यो हुँदै त्यो छोड्ने नभए नछोड्ने भन्ने जस्तो भयो। अनि पछि त्यो 49 जना बेपत्ता भइसकेपछि अब सिरियस पनि भयो। पछि हुँदै हुँदै आउँदाखेरि अब मान्छेले भन्छ नि हामी कसरी बाँच्यौँ त, त्यहाँबाट बाँचेर आउनु त कुनै दया मायाले त थिएन भन्ने प्रश्न पनि छ नि त।
हो
सोच नि त होइन, त्यत्र मान्छे मर्दा तिमी किन बाँच्यौ,
हिमाल शर्मा किन जीवित, बिना मगर किन जीवित, कृष्ण हो कृष्ण केसी किन जीवित?
किन किन के सिकिन्थ्यो भन्ने प्रश्न त यहाँ त आउँछ।
किनभने नेतै हो।
हामी त अब त्यहाँ एउटा कस्तो भएछ भनेपछि एकजना सिपाही हुनुहुन्थ्यो धादिङको सिपाही के, उसले के भन्यो भने हामीले त के गर्न सक्छौँ र, साथीहरू तपाईँका मरे, हाइटली भने हाइटली भनेको आउँछ पछि छैन छैन है त छैन भन्यो, कहीँ जेलमा छन् छैनन् भन्यो उसले।
पछि बुझ्नुभयो तपाईँले।
के भन्दा तपाईँहरूले नै कुन दिन हो यसरी राख्नुभन्दा त बरु मारिदिए ठिक भन्ने उसलाई नि भने। हामीले हामीले के गर्न सक्छौँ, हाम्रो केही गर्ने ठाउँ छैन, हामीले सक्दैनौँ भनेपछि कृष्ण केसीले म थियौँ होइन। अनि यसो भनेको अरू ड्युटी नभएको बेलामा बोल्थ्यो क्या त्यो, हामीसँग बोल्थ्यो क्या, उसको परिवार पनि हामीसँग बच्चा के थियो कि अब के थियो थाहा छैन। सक्छ एउटा खबर ल्याइदेऊ न एक ठाउँमा, यति गरिदेऊ न, हाम्रो घरमा बाँचेको भन्ने थाहा खबर ल्याइदेऊ न भन्ने भयो। कसरी लाने खबर कहाँ लाने भनेपछि एउटा चाहिँ ल्याउ न, लेख्ने चिज ल्याउ न, एउटा हामी दुई शब्द लेख्छौँ, यो ठाउँ पठाइदेऊ न बाग बजारमा भनेर आउने भने। बाग बजारमा कृष्ण केसीको मिडियमले थियो, सानो चिया पसल हाटमा थियो, त्यसको लोकेसन आउने थियो। दिनु मिल्दैन त, कहाँ हुन्छ भन्नु त, कहाँ कागज ल्याएर दिने, कलम दिने, त्यस्तो कहाँ हुन्छ, मिल्दैन थियो भनेपछि त। अनि उनीहरूले चुरोट खाएको चाहिँ एउटा चुरोटको चाहिँ, चुरोटको होइन साबुनको खोल हुन्छ, त्यसमा प्लास्टिक उक्काइसकेपछि त्यहाँ लेख्न मिल्छ त्यो भित्र, लेरिल साबुन थियो त्यो, त्यो भेट्टा, त्यो साबुन हामीले चाहिँ को खोल भेटाएको थियो हामीले। अनि ल्याउनु एउटा चाहिँ नि लेख्ने ल्याइदिने एउटा चाहिँ नि ऊ नभएको सुइरो मात्रै भएको डटपेन हुन्छ नि, त्यो चाहिँ दियो हेर्नुहोस्, खुसुक्क दियो त्यो। र टोइलेटमा गएर अनि त्यो हातको पछाडि ऊ थियो, अगाडि बाँधिने त्यो, पछाडि सधैँ हात अगाडि बाँध्ने, खाना खाने बेलामा टोइलेट जाने बेलामा अगाडि हात गाडी लाउने त्यहाँ नियम थियो।
नियम ओके,
भित्र गएपछि त लेख्न मिल्यो त्यहाँ त।
अगाडिबाट ठिक हो।
त्यहाँ लेखेर त्यो कृष्ण केसीले लेखे उनका अक्षरले, र त्यो टोइलेटमा छोडेर आए। अनि उनले साइन गरे, अनि तैँले नि साइन गर भने, त्यो लेखौँ भन्ने पाउँ। अनि म गएर साइन गरेँ त्यसलाई, हामी यतिजना छौँ यहाँ, यति यसो छौँ।
यो 49 जना बेपत्ता पारेपछि ओके ओके
है भइसकेपछि धेरै पछि, धेरै पछि, धेरै पछि 18-19 महिना 22 महिना 18 महिना भइसकेको थियो होला त्यो लेखेको बेलामा। त्यो निश्चित छैन, अझै अगाडि हो कि ठ्याक्कै मैले त्यो बिर्सेँ है, मैले त्यो बेपत्ता भइसकेपछि हो।
हो
त्यो लेखेपछि त्यो चाहिँ नि उसले त के भयो र, त्यो त ठुलो कुरो त त्यो केही पनि होइन, तिमीलाई त्यहीँ 10,000 रुपियाँ पाउँछौ पनि भयो। हामीले 10,000 रुपियाँ पाउँ, त्यहीँ लेखियो 10,000 रुपियाँ दिनु भन्नु कुरा भन्दा नि
चिटोै।
10,000 दिनु भन्दा लिएर आउनुले 10,000 रुपियाँ दिनु, उसले त 10,000 पनि पाइने, के भयो र, घरका परिवारलाई बाँचेकै छ भने दिने त हो। तर तिमीले चाहिँ नि त्यहाँ यो दिएको भन्ने प्रमाण के छ त?
तपाईँहरूले प्रमाण पनि आहा।
त्यहाँको केही न केही चिज, चिठी अथवा केही अथवा कपडो अथवा केही केही न केही
चाहियो
चाहियो भने त्यो तयार भयो। हेर्नुहोस्, उनी तयार भए। त यसलाई सामान्य कुरामा ठाने क्या उनले, हामीलाई त त्यो कुरो थाहा थियो कि यो कुरो ठुलो भेग विषय हुन्छ यो भन्ने, उनले त त्यो सामान्य माने, के भयो र। उहाँ गयो, उनले भेटाए, दिएछन्। तर 10,000 दिने कुरा त यो त सिआइडी हो कि के हो कि, यसलाई किन दिने भन्ने पर्ने भयो नि त्यहाँ त।
ओहो।
त्यसपछि आफैले हेर्ले आएको हो कि फेरि अक्षत चिन्नु हो उहाँले कृष्ण। अनि पछि चाहिँ नि अन्त दिएर चाहिँ नि आयो, उहाँले पैसा त्यो दिन छैन थिएन पनि होला, देउला भन्नु के भन्नु, पछि त्यतिकै आयो। आएर छोराको एउटा चाहिँ टोपी चाहिँ ल्याइदियो त्यसले,
तपाईँको कि कृष्ण केसीको?
मेरो होइन, कृष्ण केसी
ओके।
टोपी, एउटा कपडा चाहिँ नि, ए हो कि होइन तेरो भन्नु हो, पुरानो हुन्छ नि एउटा। त्यसपछि चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यसको पर्सिपल्ट कान्तिपुरमा हेड न्युज पुरा आयो, त्यो सिग्नेचर सहितको हाम्रो आयो थियो
तपाईँहरू भैरवनाथ गढमा हुनुहुन्छ?
प्रमाण। कान्तिपुरको हेड न्युजमा गोन्डा दुईटल थिए त्यति बेला सम्पादक। उहाँ कृष्ण केसीले जताततै लिएर जानुभएछ त्यो चिठी, कहाँ हो कहाँ हो कता हो कता भन्दै होइन देखाउनु, त्यो जनस्थान जानुभएछ।
म्याडमले? म्याडमले? ओके।
यो त त्यसपछि चाहिँ भएपछि त यसरी बाँधिएर बसेका छन् कृष्ण केसी हिमाल शर्माहरू भैरवनाथ गणभित्र भनेर चाहिँ नि त्यो चाहिँ नि आयो। त्यो त हङ्गामा भयो ठुलो भइसकेपछि त अब त्यो त आत्तियो, त त्यो साथी त आत्ति नै भइहाल्यो त्यहाँ, कसरी भयो के भयो भन्ने। त्यसपछि त्यहाँ उनीहरूलाई के भन्छ, एकजनालाई के भन्नु भने आएर अब तिमी मर्दैनौ, अब पिट्ने जति कुटाइ खाने अब मर्दैनौ, के भन्ने, कान्तिपुरमा आइसक्यो भन्नु, कान्तिपुरमा आइसक्यो भन्नु।
सिपाहीले?
सिपाहीले, अर्कैले फेरि ऊ त डरायो नि, ऊ त ड्युटी नै आउनु छोडिसक्यो त्यहाँ, त्यहाँ त डरायो, ए हामीसँग नजिक नजिक हुनै छोड्यो नि त, मेरै कारणले हो कि यो थाहा हुन्छ कि।
अर्कैले। आहा।
अनि आएर फुसुक्क भनेको थियो यो कुरो बाहिर जाला नि भनेर, हामी मर्छौँ भाइ, हामी बाहिर भन्दा हामी मृत्यु हामीले अँगाल्छौँ हेर भाइ, हाम्रोमा त्यो ढुक्क हो तिमी भनेर त्यहाँ सब चेन्ज गरिदियो त्यहाँ ड्युटीवाला। पछि उनीहरूलाई बोरा बोका हो, उनीहरूलाई पिटो, ए त्यहाँ भएको हाम्रो जो एउटा कम्पनीले हेर्थ्यो, त्यहाँ एउटा कम्पनीले हेर्थ्यो त हामीलाई छुट्टै हेर्ने हुन्थ्यो, त्यहाँभित्र पनि सबैले देख्न पाउँथेनन्, छुट्टाएका व्यक्तिहरूले नै सबै आर्मीहरूले त्यहाँ हामीलाई देख्न नै पाउँथेनन् त्यहाँ।
ओके।
र ती सबलाई चेन्ज गरिदियो उसले, त्यहाँदेखि सबलाई बोरा बोकाइदिएछ होइन, ए यातना दिएछ त्यहाँ, कहाँबाट गयो यो के हो, तर हामीले भनेनौँ त्यो हामीलाई पनि पिट्यो, कहाँबाट गयो, हाम्रो सिग्नेचर त अब हामीलाई भन्ने भयो, हामीले होइन खोइ के थाहा छैन हामीलाई भन्यो, हामीले होइन, खोइ कसले लेख्थ्यो बाहिर त्यतिकै बनायो होला लेख्यो होला, हामीलाई थाहा छैन, तिमीले होइन भने हामीले हुँदै होइन, हामीले होइन पिट्यो, हामीलाई धेरै यातना दियो, हामीले भनेनौँ। त्यही कारणले हामी बाँचेको। बाँच्नुको एउटा मस्कत चाहिँ के हो भने हामी सार्वजनिकमै मभन्दा अगाडिको अखिल क्रान्तिकारीको महासचिव पूर्ण पौडेल पनि बेपत्ता, त्यो बेपत्ताले चाहिने राज्यलाई धेरै नै अप्ठ्यारो परिरहेको थियो, हामीले खोजिरहन्थ्यौँ नि त, खै पूर्ण पौडेल भनेर मभन्दा अगाडि नै बेपत्ता हुनुभएको थियो नि उहाँ।
हो हो। हो हो हो। हो हो।
फेरि म महासचिव म भएँ हेर्नुहोस् त्यसपछिको अधिवेशनपछि, अनि म पनि बेपत्ता हुँदाखेरि त एउटा त्यो पनि केही थियो होला।
हो हो।
अनि खोजी नीति बढी भएको थियो कि बिबिसीले भन्ने उता भन्ने मानवाधिकारवादी, त्यसपछि चाहिँ नि अनि त्यस खोजी नीति बढी भएको हुनाले यहाँ छ भन्ने कुरो चाहिँ पुष्टि चाहिँ नि त्यहाँ दावासहित चाहिँ पुष्टि पनि त्यहीँ भयो। अदालतमा हाम्रा परिवारले मुद्दा पनि हाले त्यहाँ छ भने, यसले छैन भनेर जहिलेसुकै हामी छैन छैन भनेर जवाब पठाउने, हामीसँग छैनन् भन्ने जस्तो भयो। अनि पछि चाहिँ नि आत्मसमर्पण गराउने भन्ने उनीहरूले नीति लिएछ हामीलाई, यिनीहरूलाई जसरी हुन्छ आत्मसमर्पण गराउने एउटा भन्ने भयो। हामी त्यो पनि गरेनौँ, गर्ने कुरै भन्नु त्यत्रो यातना त पछिसम्म पनि प्रयास जुन भइरहेको थियो।
एउटा तपाईँले भन्न खोजेको कहाँ मृत्यु त्यहाँ हुन्छ त भन्ने, त्यहाँ एकचोटि यहाँबाट चाहिँ नि हेलिकप्टरमा हालेर उठायो हेर्नुहोस्।
तपाईँहरूलाई
म केही न केही बिना मगर त्यहीँ भैरवनाथ गणभित्रबाट
तिनजनालाई भैरवनाथ गढबाट तिनजनाले हेलिकप्टरमा हालेर
हालेर हिँडायो, आँखापट्टि बाँधेको छ। त्यही मेजर छ हेर्नुहोस्, त्यहाँ बसेको फेरि त्यही हुन्छ नि, हामी देखिसक्नु नसक्नु, हामीले यातना दिएको त्यही गर्ने, अमानवीय दिने कि त्यो फेरि।
राजु के अरे?
र होइन, राजु त त्यहाँका कर्नेल हुन् होइन, उनले बाहिर देखेर त हामीलाई केही गरेनन्।
ओके
एउटा विवेक विष्ट भन्ने मेजर थियो कि हामीलाई त्यो कमान्ड इन्चार्ज भएको त्यहाँको, हामीलाई हेर्ने कमान्डिङ गर्ने क्या त्यो मेजर भन्थ्यो नि।
ओके, विवेक विष्ट।
तिनी यातना धेरै दिने, के लुगा खोलिदिने होइन, अन्त त्यो हाम्रा लेडिजहरूका लुगा पनि बन्दीका लुगा खोल्ने, हाम्रा लुगा खोल्ने, सेक्स गर भन्ने, त्यस्तो पनि हुन्छ त भन्यो। अनि त्यो अमानवीयको हामीलाई रिस उठ्दो मान्छे कस्तो मान्छे थियो भनेर त्यस्तो हामी मृत्युलाई गएर एउटा नर्कमा चाहिँ नि होइन मरेर बाँचेका छौँ, मरेका छौँ नि एक प्रकारको लास औरी त्यहाँ हामी त त्यहाँ त एक प्रकारले भने उसले चाहिँ तपाईँको यो के को दिन थियो रहेछ भन्दाखेरि चाहिँ नि त्यो आर्मी डे भन्ने हुन्छ एउटा चाहिँ नि त्यो शिवरात्रिको दिन आर्मी डे हो त्यो।
तपाईँहरूलाई निवस्त्र हौ।
त्योमा उनीहरूले भाङ खान्छन्, भाङ खाने शिवरात्रि भयो नि त, भाङ खाएर आएर हेर्नुहोस् र भाङ खाएर रमाइलो गर्न हामी बन्दी लडेका ठाउँमा सुतेका ठाउँमा आयो हेर्नुहोस्,
उनीहरू भाङ खाएर लट्ठिएर तपाईँहरूबाट आए।
ल हे गर भने कपडा खोलेर गर भन्ने, उनीहरूको कपडा नि खोल्ने हो कि बन्दी त्यो सम्भव छ, त्यो सम्भव छैन। त्यो चिच्चाहट एकदम चिच्चाहट हुने भयो, कोलाहल हुने भयो त्यहाँ होइन।
त्यति बेला तपाईँहरू महिला पुरुष एउटै हिरासतमा हुनुहुन्थ्यो?
एउटैमा राख्ने हो नि त्यहाँ, एकै ठाउँमा राख्ने हो नि त, हिरा त के हिरा हो नि त्यो। त्यसरी एउटा ठुलो एउटा बङ्कर जस्तो लामो थियो, त्यो लामो सुताउने हो नि यसरी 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 सुताउने, महिला पुरुषसँगै सुताउने, महिला अलि पल्तिर सुताउने, यता यता त्यसैमै एउटा रोमा, त्यही त हो।
महिला पुरुषसँगै। त्यति बेला तपाईँलाई नङ्गाए, आर्मी नाङ्गिए सह तपाईँको
आर्मी नङ्गे छैनन्, आर्मी नङ्गा भने महिलाहरूलाई र पुरुषहरूलाई नङ्गाउने क्या, नाङ्गो बनाइदिने क्या कपडा खोलेर, अनि पट्टि सारिदिने कि माथि, ल साह्रै सम्पर्क गर्दैन भन्ने चिच्चार त त्यहाँ हुने भयो। त्यसपछि चाहिँ नि उनीहरूलाई मुख, उनीहरू महिलाहरूले मुखमा थुक्ने होइन, अपराधी भन्ने दुनियाँ गर्ने गर्दै गर्दै थिएँ। त्यसपछि म झाडाले लग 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 घामेको, अनि मैले के भने मलाई पिसाब लाग्यो पिसाब लाग्यो पिसाब लाग्यो भनिरहेको थिएँ होइन। त्यसपछि बाहिर निकालेँ मलाई। बाहिर निकालिसकेपछि उसले भनेको पनि मानेन त्यहाँभित्र, त्यहाँ शारीरिक सम्पर्क गर भन्ने भन्ने मान्ने कुरो नि भएन त, हुने कुरो नि भएन त्यहाँ। ल अनि बाहिर ठुलो भोल्टेज एउटा राखेर चाहिँ हेर्नुहोस् त नि, त्यो हिटर भनौँ न एक प्रकारको, त्यो ठुलो भोल्टेज भएको हिटर हो त्यो। अनि त्यहाँ चाहिँ नि मलाई त थाहा छैन, पट्टि बाहिर आउँदा त पट्टि बान्ने भइहाल्यो, ल यहाँ पिसाब फेरि भन्ने भयो। अनि कपडा छैन कि मेरो शरीरमा, हेर्नुहोस् सबैतिर लिएर आएछ, एउटा पट्टी मात्रै छ। मैले पिसाब के फेरेको माथि थिएँ त्यहाँ। त्यसपछि मलाई मेरो झड्का कहाँ आयो त्यो म बेहोस भइहालेँ। 13 दिनसम्म म थाहा पाइनँ हेर्नुहोस्। पछि तिनीहरूको त्यो ट्रिटमेन्ट गर्ने टोली पनि आउँथ्यो, के गर्ने के सलाइन लाग्यो।
तपाईँहरूलाई नग्न्याएर शारीरिक सम्पर्क कर भन्दा तपाईँहरू नमाने पछाडि तपाईँलाई पिसा फेर्न ल्याइयो। त्यस पछाडि सयौँ भोल्ट, मानौ हजारौँ थियो होला
अब कति थियो त्यो ठुलो भोल्टेज उसमा चाहिँ पिसाब,
भोल्टेज भएको हिटरमा जहाँ करेन्ट प्रवाह भइरहेको हुन्छ त्यहाँ तपाईँलाई पिसाब फेर्न।
त्यो त हामीलाई थाहा थिएन कहाँ फेर्दैछु भन्ने, यहाँ फेर भन्ने हामी फेर्ने हो त्यहाँ होइन।
त्यसपछि तपाईँ ढल्नुभयो।
त्यस्तो स्थिति चाहिँ नि त्यो त्यही मेजर चाहिँ नि हेलिकप्टरमा भयो, त्यहाँ जोड भयो त्यहाँ हेलिकप्टरमा त्यहीँ छन्। अब तिम्रो अन्तिम भयो, जे भयो भयो, अब राम्रो भए पनि भयो, नराम्रो भए पनि भयो, यो हाम्रो माथि आदेशले होइन, यो अब माथिको पनि हो, अब हाम्रो जो व्यक्तिगत दुश्मनी केही छैन भने जस्तो अब अन्तिम हो, तिमीहरू मार्न जाँदैछौ भन्ने जस्तो भयो क्या त्यहाँ। तिमीहरूले भने पनि नमान्ने रहेछ, तिमीहरूलाई चाहिँ नि त्यहाँ होइन त्यो जीवन प्यारो नै छैन तिमीहरूलाई होइन, तिमीहरूलाई पार्टी प्यारो रहेछ मेरो भाइ, अब यस्तै रहेछ भन्दै भन्दै गर्छ हेलिकप्टरमा माथि, यस्तै रहेछ भनेर नराम्रो कुरै गर्दैन त्यहाँ।
मर्दैछौ तिमीहरू।
यस्तै अब आजसम्म त्यहाँ बसी तिमीहरू बस्नुभयो, अब हाम्रो मात्रै होइन आदेश, हामीभन्दा माथिको त मलाई थाहा छैन, चाइना कमान त मलाई थाहा छँदैछ भन्छ। हेलिकप्टरमा लाग्छ आधी घन्टा जति पट्टी बाँधेर हाकिर त्यहाँ, त्यहाँ पनि हातगडी पछाडि बाँधेकै छ, पट्टी बाँधेको छ। अनि कहाँ त लान्छ होला भनेर टाइमिङको यसो अनुमान हुन्छ नि, कि रसुवातिर लग्यो कि सिन्धुलीतिर लग्यो, कहाँ लग्यो त यो, कि पोखरातिर लग्यो, कता कता लग्यो भने पोखरातिर हामीले इमेजिन गरेको थिएन, यता सिन्धुली लग्यो कि यता रसुवातिर लग्यो कि भन्ने यस्तै यस्तै लागिरहेछ। अनि माथि भएपछि यहाँ टुप्पोबाट यहाँबाट तल यसो जब ल्यान्ड गर्न आउँछ नि, त्यहाँ ल्यान्ड गर्न लागेको तल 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 आयो। अनि आएपछि ल्यान्ड गरौँ भनौँ न, एउटा वरिपरि जङ्गल जस्तो ऊ थियो, ल्यान्ड गरेको थियो। हामी तिनजना छौँ त्यहाँ, म केही केसी र बिना मगर। त्यहाँ ल्यान्ड गरेर त्यहाँ पनि त्यही खाल्टो, माथिबाट खाल्टो जस्तो लाग्यो कि माथिबाट खाल्टो यसो हेर्दाखेरि चाहिँ त्यो खाल्टो खनेको रातो माटो
जस्तो
चाहिँ नि त्यो उघारेको जस्तो होइन, त्यस्तो चाहिँ रातो माटो भर्खर खनेको हामीलाई यहीँ गाड्ने रहेछ। त्यहाँ बोल्न पाइँदैन। मैले किन केसी हात च्याप्प समातेँ, उसले मेरो हात च्याप्प समात्यो। के गर्ने, मर्ने बेलामा लाल सलाम भन्ने भन्ने थियो हाम्रो, के हो जनयुद्ध जिन्दाबाद भन्ने, अब त्यही त हो, त्यो नबिर्सने त्यति भन्ने अब मनमा थियो भनौँ न। त्यहाँ हाम्रो स्पेरिङ हुन्थ्यो कि त्यो कहिले कहिले सँगै सुतेको बेलामा कानमा यसो भने मर्ने बेला के गर्ने त, दुईवटा कुरा भन्ने भने, एउटा लाल सलाम भन्ने, एउटा जनयुद्ध जिन्दाबाद भन्ने, यति त भन्नु, यति बिर्सनु हुँदैन है भन्ने हाम्रो चाहिँ ला थियो। त्यहाँ तल लग्यो, त्यहाँ तल लग्यो, तर खाल्टोतिर लगेन है त्यो दिन। त्यहाँ हामीले मैले खाल्टो नै भयो, अब मरेँ भन्ने मलाई भइहाल्यो, अब मऱ्यो 10-15 मिनट होला बाँच्ने भन्ने त्यहाँ भयो। तर त्यहाँ खाल्टो लगेन। त्यहाँ चाहिँ नि लान त त्यहाँ आत्मसमर्पण गराउन लगेको रहेछ, त्यो रहेछ गोर्खा ब्यारेक, गोर्खाको ब्यारेक रहेछ त्यो, महेन्द्र दलगढ भन्ने थियो रहेछ त्यो। पछि बुझ्दाखेरि यहाँबाट लुकाउन त्यहाँ लगेको छ। यहाँ आइसिआरसीहरू मानवाधिकारवादीहरू सर्च गर्ने अब भैरवनाथ गण भनेर आएर छ कुरा हुनु हो नि। त्यो भएपछि त लुकाउनु पर्यो, त्यो लुकाउन त्यहाँ लगेको रहेछ र आत्मसमर्पण गराउने, आत्मसमर्पण गराएर एउटा ढकालटार भन्ने एउटा ठाउँ बनाएका थिए, आत्मसमर्पण गरेका होला राख्ने ठाउँ त्यो तनहुँमा रहेछ भनौँ, हामीलाई त थाहा थिएन, पछि थाहा भयो। अब तिमीहरू ढकालटार जाने भन्थ्यो त्यहाँको हाकिमले फेरि त्यहाँ, तपाईँहरू ढकालटार जाने पुनर्स्थापना केन्द्र भन्ने थियो कि त आत्मसमर्पण गरेकाहरूलाई राख्ने एउटा ब्यारेक जस्तो थियो त, त्यो पट्टि नलाउने केही नलाउने जस्तो। अनि के हो ढकालटार? ढकालटार भन्दा कुनै ब्यारेक जस्तो लाउँदैन त हामीलाई भन्ने हामीलाई होइन। ढकालटार के दुईवटा विकल्प छ तिमीहरू, एउटा मृत्यु,
एउटा आत्मसमर्पण,
एउटा आत्मसमर्पण गरेर ढकालटार। हामी छोड्न त सक्दैनौँ तपाईँहरूलाई अहिले, के त्यो गरौँ भने हामीलाई कानुनी जेल लैजाउँ न, हामीलाई कानुनी जेल लैजाउँ भन्ने हाम्रो बारम्बार त्यही माथि हुन्थ्यो, सम्भव छैन। त्यहाँ लग्यो अदालत छोड्छ होइन, त्यहाँ सम्भव छैन, अदालतप्रति नफर्दै थिए त्यति बेला भनेको त्यहाँ पनि हामी गएर त्यत्रो यातना खाएर त्यहाँ भएको, त्यहाँ किन हामीले चाहिँ गर्थ्यौँ र पछि लुकाउन त्यहाँ लगाएका रहेछन् त्यहाँ, एकातिर लुकाउने एकातिर हेलिकप्टर लुकाउने त्यस्तो थियो। पछि फेरि त्यहाँबाट फेरि त्यहाँ पनि मान्छेहरू चाहिँ जान लाग्यो भने सुइँको पारेर फेरि त्यहाँबाट अर्कै ठाउँमा यहाँ चाहिँ भक्तपुरको एउटा सूर्यविनायक भन्ने ठाउँमा चाहिँ आएर त्यो ब्यारेकमा लुकाए फेरि केही दिन तिनजनालाई तिनतिर हाल पठाएर त्यहाँ लुकाउने काम पनि गरे होइन। के के विभिन्न ब्यारेकहरूमा त्यहाँबाट सार्ने काम हाम्रो भयो। कति ब्यारेकको नामै थाहा छैन, एउटा जगदल हो कि जस्तो लाग्छ छाउनीको, ए एक दिन मलाई राख्यो, दुई तिन दिन राख्ने फेरि लुकाउने त्यस्तो चाहिँ पनि भयो। अनि त्यो हुँदै पछि भइसकेपछि पछि चाहिँ बाध्य भए, के के भयो यिनीहरू बाहिर छन् भन्ने थाहा पाइसकेपछि होला। त्यसपछि चाहिँ नि गोर्खामा पक्राउ गरेको 27 महिनापछि भन्ने बनाएर हामीलाई दस्तावेज सहित हतियारसहित यो हराएको बेपत्ता भएका भनिएकाहरू यसरी चाहिँ नि पक्रेर हामी बुर्लोक हो कि के भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ नि गोर्खाको यो ठाउँबाट समातेर लिएर आएको भन्ने बनाएर डकुमेन्ट पेस गरेर अदालतमा ल्याए। तिनीहरू हेर्नुहोस् होइन। अनि अदालतले त हामीले बयान गऱ्यौँ, के को थियो अहिले अस्ति पक्राउनु, हामी 27 महिना अगाडिदेखि यिनीहरूको कब्जामा छौँ, के को मुद्दा लाग्यो? बेनी आक्रमण त हामी हुँदा त म भित्र थिएँ, के को बेनी आक्रमणको मुद्दा लाग्यो? बेनी ब्याङ्क कब्जाको पनि मुद्दा मैले लागेको छ, बेनी आक्रमणको मुद्दा पनि मैले लागेको छ। अनि बेनी आक्रमण हुँदा त हामी भित्र थियौँ, भन्ने कुरा आउने भयो। हामी भनेपछि अदालतले के भन्यो, गैर कानुनी थुना भन्यो। हेर्नुहोस्, हामीलाई गैर कानुनी थुना भन्यो, गैर कानुनी थुना भएपछि रिहा गर्यो अदालतले।
उहुँ, उहुँ,
जनयुद्ध त जारी छ
आहा,
होइन।
उहुँ,
अनि त्यसपछि त्यो 62को कुनै महिना हो त्यो, माघ फागुनतिर होला सायद।
उहुँ, आहा,
अनि त्यसपछि चाहिँ नि हामी त्यो 12 बुँदे भइसकेपछि हामीलाई त्यहाँ गऱ्यो कि यस्तो लागेको छ हामीलाई।
उहुँ,
त्यो 12 बुँदे भएपछि को कुरामा हामीलाई अब त्यहाँ नराख्ने भन्नेतिर आयो कि भन्नेतिर पनि लाग्छ त्यहाँ।
आहा,
अनि अदालतले छोडेपछि त हामीलाई घर जान किन दिन्थ्यो र, गेटबाट समातिहाल्यो,
फेरि समात्यो।
लैहाल्यो। फेरि लगेपछि फेरि आर्मीले लगेन, त्यस बेला फेरि पुलिसले लगेर फेरि हामीलाई, मलाई 19वटा मुद्दा लगाएर मलाई नखु जेलमा राखेको हो।
आहा, ओके,
19वटा जेल लागेपछि त अब कहिले 82 करोड बिगो, 19वटा मुद्दा, कहिले त सब सकिँदै सकिँदैन नि त। अब त्यस्ता जुट्टा खालका मुद्दाहरू चाहिँ लगाएर त्यहाँ राखिएको र त्यहाँबाट जेलबाट अब हामी जाँदा त स्वर्ग जस्तो चाहिँ आहा
आहा। भैरवनाथगढको यातनाबाट मुक्त भएर नक्खु पुग्दा।
ए हामी शेर जस्तो हुन्थ्यो कसैलाई भनेपछि त अब ती साथीभाइहरू सब त्यो बोल्न पाइयो होइन, धेरै साथीहरू त्यहाँ छन्, अब त बाँचियो भन्ने भयो नि त त्यहाँ त।
उहुँ, उहुँ,
यस्तो एकदम के त्यहाँभन्दा एकदम आनन्द कहिले भन्नुहुन्छ भने नक्खु जेलमा पुग्दाखेरि आनन्द लाग्यो मलाई, एकदम जिन्दगीमा आनन्द लाग्यो दिन कि नक्खु जेलमा जाँदा तर जनयुद्ध त सकिएको थिएन, यो त कैयौँ अब वर्ष चल्थ्यो नि त, त्यो मुद्दा त हाम्रो सकिनेवालै थिएन नि त, जिन्दगीभर सकिनेवाला थिएन नि त त्यो मुद्दा त होइन।
उहुँ, उहुँ, आहा,
तर पनि केही छैन, त्यहाँ पनि अब भएपछि त परिवार पनि भेट्न आउन पाइने भयो होइन, खुला जे जे भए पनि त्यहाँ चाहिँ अब होइन कानुनी वातावरणमा हामी भइयो नि त, हुने भइयो भनेपछि त कामना जे थियो त्यो पुरा भयो भनौँ न।
उहुँ, उहुँ,
त्यहाँ पुग्ने बेला त्यहाँ भैरवनाथ गर्दाखेरि त्यहाँ जेलमा जान पाऊँ भन्ने, त्यहाँ पुग्दाका दिन जिन्दगीमा मलाई कहाँबाट के हो यति खुसी त मलाई जिन्दगी कहिले लाउनु लागेन। कस्तो खुसीको कस्तो खुसी त्यहाँ चाहिँ होइन नक्खु जेलमा जाँदाखेरि पछि त्यस्तो चाहिँ नि भयो भने उहाँ लगेको त्यो गोर्खामा लगेको चाहिँ खाडल त होइन रहेछ, त्यो चाहिँ नि उनीहरूले सेन्टी पोस्ट बनाउँदाखेरि खनेको माटो रहेछ त्यो।
आहा। जस्तो ओके,
आफूले मन त्यति बेला नि मलाई मऱ्यो भन्ने भएको थियो कि अहिले त मैले सोध्नु थियो नि, त्यति बेला पनि म अब बाँच्दिनँ भन्ने, अब बाँचिँदैन भन्ने त्यति बेला थियो।
ओहो,
तर त्यो मेरो भ्रम हो, मार्नै त लगो होइन रहेछ, आत्मसमर्पण गर्नु लगेको हो।
उहुँ, उहुँ,
र उनीहरूले चाहेको भएपछि मार्ने पनि थिए। तर हामीलाई आत्मसमर्पण गराउँदाखेरि धेरै ठुलो मार्नुभन्दा यिनीहरू नेताहरू, यिनीहरूलाई विद्यार्थीका नेता भनेपछि देशभरि नै अब आन्दोलन थियो, हेर्नु शैक्षिक हडतालहरू थिए, दुनियाँ भइरहेको थियो सार्वजनिक गर भन्ने।
उहुँ, आहा, आहा,
अनि मलाई सार्वजनिक, मलाई आत्मसमर्पण गराएर टिभीमा बोलाउन पाए त सारा क्रान्तिकारीहरू युवा छन् नि माओवादीमा लाग्ने क्रान्तिकारी, यसलाई मार्नभन्दा त त्यो बेटर भन्ने यिनीहरूको निष्कर्ष निस्केछ पछाडि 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 हुने आउँदा यिनीलाई जसरी हुन्छ आत्मसमर्पण गराउनु।
उहुँ, उहुँ, हो, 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 हो,
ज्ञानेन्द्रले टेक ओभर लिइसकेपछि अझ बढी त्यो अनलाइन तिनीहरूले पाएछन् त्यहाँ होइन।
ओके, उहुँ,
61 माघ 19 पछि टेक ओभर लिए यिनीहरूले।
हो, हो,
अनि त्यसपछि पुसमै 49 जनाको ऊ भएको माघमा उनले लिएका हुन्।
ओके,
अनि लिएपछि झन् बाँचिँदैन भन्ने त हामीलाई लागिहाल्यो। पछि उनीहरूले भन्दै थिए कि अब सब सक्यो, राजाले लिइसक्यो, दलहरू कहाँ गए, सब छुनिया छ, सब छुनिया छ भनेपछि त झन् अब बाँचिन्छ भन्ने कल्पना त्यहाँ छँदै पनि थिएन।
उम्,
अब यातनाको कुरा गर्दाखेरि त अब नङमा अल्पिन घोच्दाखेरि कस्तो होला, हाम्रा कुनै नङहरू थिएन हेर्नुहोस्, नङकै नङ नङ बाहिर पछि आएको नङ भने ए अल्पिनले गर्दाखेरि एउटा बिग्रेर माथिबाट थिच्दा यो औँला भेडो मैले भात खाना मुछेर खान मिल्दैन, स्पुनले खान्छु मैले। त्यो त्यस्तो क्या सबभन्दा गाह्रो कि यातना गाह्रो भनेको अल्पिन, नङमा अल्पिन गाड्छ नि,
उहुँ,
दिसा पिसाब गरिहालिन्छ, छोडिहालिन्छ त्यसमा होइन। त्यो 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 यातना मलाई धेरै गाह्रो यातना। पिटेको बरु पिट्ने हेर्ने यताउति करेन्ट लाउने बरु एक सय झड्का भयो, करेन्ट झड्का लाग्यो, बेहोस भइयो,
सकियो।
पानीमा डुबाउँदाखेरि आयो अच्छु भन्ने हो होइन, त्यो झुन्डाएर पिट्ने कुरा यताउति त्यो कुरा त्यसले मामुली भइहाले। सबभन्दा गाह्रो यातनामा अल्पिन काट्ने हो, नङभित्र अल्पिन काट्ने हेर्नुहोस् होइन, मर्न पाए कस्तो हुँदो भन्ने यसको नि कि त नि, मर्न पाए त कति आनन्द हुँदो भने।
नङभित्र। कहिलेकाहीँ मान्छेलाई जीवनमा मृत्युको पनि कामना हुन्छ।
एकचोटि के पनि आयो भने त किसी न किसी हामीले कान खुसी गर्छ नि, अब मार्दैन के गर्ने, मारिदियो भने नि बरु। एकचोटि टोइलेट बाहिर निकालेको बेला चाहिँ नि बन्दुक खसी यस्तो गरौँ न भन्ने पनि आयो हाम्रो, खोज्यो हान्छ नि भने आउँदाखेरि मृत्यु खोजेर आउँदाखेरि हामी यसरी गरेर खोज्न खोजे जस्तो गर्ने कि हातकाटी लाए पनि समाते जस्तो गर्ने, त्यस्तो पनि गऱ्यौँ।
मृत्युको लागि
त्यो गर्दा नि भएन होइन, कसरी अचाएर भएको त।
जस्तो यत्रो हजार दुःख, हजार हन्डर, बारम्बार मृत्युको मुख, परिवारसँगको बिछोड, आमाको चिन्ता, दिमागमा भाउजूको चिन्ता, आफ्ना सन्ततिको चिन्ता, सबैलाई पचाएर मृत्यु रोज्न तयार चाहिँ तपाईँहरूलाई के विचारले तपाईँहरूले यस्तो रोज्नुभयो? तपाईँहरू मैले यो किन जोड्न खोजेँ भने आजको पुस्ता त सामान्यभन्दा सामान्य कुरामा बिकिराखेको छ नि, सामान्यभन्दा सामान्य कुरामा दायाँ बायाँ गरिराखेको छ। विचार केही पनि होइन, विचार सामान्य कुरा हो भनेर एकदम तपाईँको सतहीमा रमाइराखेको छ नि, स्वार्थमा जता पनि ढल्किने जस्तो भइरहेछ। त्यत्रो आँखै अगाडि मृत्यु हुँदा, त्यत्रा सङ्कटहरू आउँदा, आफैलाई गाड्न तयार पारिएको खाल्डोभित्र हाल्दा, बन्दुक तेर्साएर तपाईँको निधारमा राख्दा, हिटरमा पिसाब फेराउँदा, आफू बिहोस हुँदा, अब मरिन्छ भनेर भन्दा पनि
त्यति बेला केही त्यो परिवार सम्झनी, आफ्नो जिन्दगी पछिको सम्झनी त्यस्तो दिमागमा आउँदै आएन, आउँदैन आउने
त्यो किन नआएको?
मात्रै के आउने भने गद्दार भएर मर्नु हुँदैन है, मार्नेले मारिहाल्छ, मार्दा मारिहाल्छ यसले होइन, तर बाँचिहाले पनि त्यो चाहिँ त्यो बाँच्नुको कुनै अर्थ छैन भन्ने दिमागमा त्यो पछि पछि क्लिक भएको भइभयो कि हामीलाई त क्लिक भएको।
जस्तो तपाईँलाई गद्दार हुनु हुँदैन भन्ने विचारको स्रोत खोज्न क्या मैले दाइ।
त्यसपछि अब मलाई कस्तो लाग्यो भने मेरो कारणले गर्दाखेरि सयौँ मान्छेहरू, युवाहरू मरेका होलान् आन्दोलनमा लाग्दा, जनयुद्धमा सहभागी सामेल भयो होलान्, अथवा हजारौँ सामेल भए त हाम्रो आदर्श देखेर होला नि होइन। हामी त युवा, हामीले गरेका कुरा, हामीले गरेका प्रशिक्षण होइन, हामीले यो चाहिँ नि यो मुलुकमा भएको असमानता, व्यथिति जुन छ होइन, अन्याय अत्याचार जुन छ, यसको निम्ति चाहिँ नि यो व्यवस्था नफालिकन सम्भवै छैन। एकात्मा यो राज्य व्यवस्था राजतन्त्रलाई फ्याँकेर हामीले गणतन्त्र ल्याउने भन्ने चाहिँ अलिकति दिमागमा थियो नि। यो गर्नको निम्ति कसैले कसै त मर्नुपर्ने हुन्छ नि त, कसै कसै त मर्नुपर्ने हुन्छ, कोही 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 दुःख पाउनुपर्ने हुन्छ भन्ने दिमागमा हामीलाई त्यहाँ थियो। र मलाई भित्र कस्तो लाग्छ भन्दाखेरि बाहिर युद्ध लड्न त, मोर्चामा लड्न त धेरै सजिलो छ नि, गइन्छ कि त मरिन्छ कि बाँचिन्छ, कि त मारिन्छ अथवा समूह हुन्छ। त्यहाँ त एक्लै लड्ने भनेकै कुरा त विचारले नै रहेछ, अझ केही केही छैन, हतियार पनि छैन, केही पनि। एक्लै लड्ने हो नि भित्र त, हेर्नुहोस् त, एक्लै लड्ने उनीहरूसँग हो कि होइन? उनको कुरामा लड्नु पर्यो, यातनासँग लड्नु पर्यो, हामी भोकसँग लड्नु पर्यो भन्दाखेरि मृत्युसँग भौँठे जुरी खेलेर बस्नु पर्यो हामी त्यहाँ चाहिँ।
यातनासँग लड्नु पर्यो।
त्यो एक्लै लड्न हजार गुणा गाह्रो छ कि मान्छे जब एक्लै लड्न तयार हुन्छ भने त्यसको जीवन सार्थक हुन्छ। एक्लै एक्लै पर्दाखेरि चाहिँ नि लड्नु धेरै गाह्रो चिज रहेछ क्या त्यहाँ। त्यो विचारले नै त्यसमा के ठुलो हतियार रहेछ त्यति बेला। त्यो नमाने, उसले भनेको नमानेपछि के गर्ने? हातमा गर भनेपछि गर्दिनँ भनेपछि के न, मार भनेपछि हामीले मार भन्छौँ, हामी सकियो, त्यो मृत्यु न हो अन्तिम, यसको हतियार मृत्यु हो कि होइन? मार्नुहोस् भनेपछि त के, म होइन, छैन, म लागेको होइन, म यसो छैन भन्ने भए पो त्यहाँ त ती कुरा आउने हो त होइन। म हो, म जाने बुझिकन सोची विचारिकन म लागेको हो होइन। यो अन्याय र अत्याचारका विरुद्ध हामी जुधेकै हो होइन। हामी कसैले हामीलाई भगाएको पनि छैन, ललाएको पनि छैन, हाम्रो विचार छ। यही कारणले तपाईँले मार्ने मार्नुहोस्, तर हामी आत्मसमर्पण गर्दैनौँ भनेपछि त्यहाँ भन्ने उपाय चिज के छ कि उसले मार्न पऱ्यो होइन, हामी मान्दैनौँ त्यो
भनेको तपाईँहरूलाई त्यत्रा यातना, त्यत्रा मृत्यु, त्यत्रा ठुल्ठुला टर्चरहरूले पनि नगलाउने कारणका पछाडि विचार थियो।
विचारेर चाहिँ हेर्नुहोस्। त्यो विचार एउटा प्रतिबद्धता त्यो हुन्छ नि, एक दिन न एक दिन यो सफल हुन्छ, हामी मरेर गए पनि अर्काले गर्छ भन्ने त्यस्तो थियो कि हामीमा चाहिँ होइन। त्यो बेलाको भावना अर्कै थियो नि त। त्यो बेलाको होइन आन्दोलनप्रतिको प्रतिबद्धता होइन, विचारप्रतिको त्यो निष्ठा जुन थियो नि त्यति बेला, अहिले त खोजेर कहीँ पाइँदैन हेर्नुहोस्। हाम्रो आन्दोलनमा पनि पाइँदैन नि त अहिले त। त्यसले गाइड गर्यो कि हामीले त्यति बेला त्यो गाइड हुन्थ्यो। अनि बारेमा मृत्यु केही पऱ्यो भने मृत्युलाई हत्केलामा राखिदिने, सकियो कुरो, ल मार भनेपछि त अब उसले पनि के गरोस् त्यहाँ।
कहिलेकाहीँ प्रचण्डको याद आएन तपाईँहरूभित्र?
आउँछ हो, किन नआउने?
बाबुराम भट्टराईको।
उहाँहरूलाई बचाउनुपर्छ भन्ने हुन्थ्यो नि त नि, उहाँहरू बाँच्नुपर्छ, हामी मरे पनि उहाँहरू बाँच्नुपर्छ भन्ने हो नि कि हामीलाई। ए उनीहरूले प्रचण्डको बारेमा, बाबुरामको बारेमा नराम्रा नराम्रा कुराहरू हामीलाई भन्ने उनीहरूले गर्थे नि। ए बाबुरामको छोरी कहाँ पढ्छ, जे गर्छ यसो गर्छ, तिमीहरू होइन यस्तो चाहिने, तिमीहरू यस्तो पढे लेखेको मान्छे यस्तोमा लाउने हो भन्ने कहिले होइन, कहिले के लाउने, यस्तो यस्तो फकाउने काम गर्थ्यो नि त हामीलाई। त्यो गर्थ्यो त्यहाँ उनीहरूले चाहिँ नि पार्टीप्रतिको नेगेटिभिटी होइन एकदम दिमागमा भरिदिन लाउने होइन, त्यस्ता त्यस्ता खालका कुराहरू पनि उसले चाहिँ गर्थ्यो। त्यही भएर हामी कहिले पनि विचलित भएन। त्यो विचारको हतियार नै एकदम ठुलो हतियार रहेछ हेर्नुहोस्।
आज तपाईँहरू नेपालको राष्ट्रिय राजनीतिमा खुम्चिनुभयो। तपाईँको आदर्श, तपाईँको मूल्य, तपाईँले लडेको बलिदानलाई अपराधी करार गरिँदैछ। हिमाल शर्माहरू क्रान्तिकारी होइनन्, उनीहरू आतङ्ककारी हुन्। हिजो उनीहरूले गरेको क्रान्ति थिएन, त्यो एउटा आतङ्कवाद थियो। हिजो प्रचण्डको नेतृत्वमा लडेको जनयुद्ध त्यो जनयुद्ध थिएन, त्यो देशभित्र दाजुभाइ मराएर प्रचण्डहरू कुर्सीसम्म पुग्ने राजनीतिक यात्रा हो। तपाईँहरूले लडेर केही भएन। तपाईँले आफ्नो जीवनलाई मृत्युको हत्केलामा सुम्पिएर प्राप्त गरेका उपलब्धिहरूबाटै तपाईँहरू उपेक्षित हुनु पर्यो। कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अब यसमा त मलाई कस्तो लाग्छ भने, मलाई एउटा हीनताबोध छ कि छैन भन्ने मान्छेले कहिलेकाहीँ भन्छ क्या, तर मलाई अहिले हीनताबोध छैन। हीनताबोध त्यति बेला पनि थिएन जो म भैरवनाथ गणभित्र यातना पाउँदै थिएँ। त्यति बेला पनि मलाई यो माओवादीमा लगाइयो, नलाउन पाएका भए हुँदो रहेछ भन्ने कति किन्चित थियो, त्यति बेला पनि थिएन, लाएन भने अहिले आएर नि मलाई लाग्दैन। अहिले मुभमेन्ट जहाँसम्म जता जाओस् मलाई त्यो लाग्दैन। किन लाग्दैन भने परिवर्तन त भएको छ नि, कैयौँ युद्धहरू परिवर्तन नभइकन पनि त सकिएर गए, कति जीवनहरू त्यसैमा सिएर गए नि त। हामी बोलेको त हामी बाचा हामीले पुरा गऱ्यौँ। हामीले भने हामी युद्धमा लाउँदै गर्दा मेरो दिमागमा एउटै मात्र कुरा थियो, राजतन्त्रको अन्त गर्ने, गणतन्त्र ल्याउने। ल्याएँ त, दिमागमा त्यति थियो नि, त्यति त थियो। यो व्यवस्था पञ्चायत के अरे निरङ्कुश राजतन्त्रको कुरा जुन छ, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्ने, यो व्यवस्था गणतन्त्रात्मक व्यवस्था ल्याउने, जनताको छोरालाई राष्ट्रपति बनाउने भन्ने दिमाग जुन थियो त्यो त अहिले राजनीतिक रूपमा त पुरा भयो। आज अहिले व्यवस्थै त्यही छ। अहिले हेर्नुहोस्, कोहीले कोहीले चाहिँ अहिले हामी घर सुतेर बसेको भए त्यही भयो जान्थ्यो त, त्यो हुन्थ्यो, जनआन्दोलन त्यसै हुन्थ्यो त। सामन्तवादका जरा नङ्ग्राहरू चाहिँ नि सबै छिनो थिलो थिलो बनाइदिइसकेपछि अनि रोग ढाल्नको निम्ति चाहिँ सबै मिलेर जनआन्दोलन गरेर सम्पन्न भएको होइन र यो। त्यो थिलो थिलो नपारेको भए, ती जराहरू नकाटिएका भए सामन्तवादका हुन्थ्यो। समाज कस्तो थियो पहिला हेर्नुहोस् त, त्यति बेला भोगेकोलाई थाहा छ नि त। अहिलेका बिचरा चाहिँ युवाहरूलाई थाहा नै छैन, हामीले पढाउनै सकेनौँ कि त। पढाउने युद्ध ऊ भइसकेपछि त युद्धका कथाहरू पढाउने कोर्सहरू आउँथे, हामीले त्यो ल्याउन पनि सकेनौँ। हामी मात्रै भएनौँ, हामीले ल्याउन पनि सकेनौँ। युद्ध सम्पन्न भइसकेपछि युद्धका कथा गाथाहरू खै त कोर्समा अहिले आएनन्। र हामीले अरू हाम्रै हिसाबले पनि उनीहरूलाई शिक्षा दिन सकेनौँ अथवा तिनीहरूलाई सिकाएनौँ, हामीले पढाएनौँ अथवा प्रशिक्षण गरेनौँ, हामीले त्यो दिमागमा त्यो राखेनौँ होला। हाम्रो पनि कमी कमजोरी हुँदै गयो, पछि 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 हुँदै जान्छ नि, सरकारमा गइसकेपछि त्यता त्यता भयो होला। यो गर्नु पर्थ्यो पहिला। यो इतिहास भनेको कुरा कहीँ मेटेर कसैले मेट्दै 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 इतिहास भनेको इतिहास हो। आज तपाईँहरू म यसरी बोलिरहेका छौँ नि यहाँ, यो त इतिहास भइसक्यो भने त्यो इतिहासलाई कसैले मेटेर मेटिन्छ? पढाउनु पर्यो, इतिहास पढाउनु पर्यो नि, इतिहास पढाउनु पर्यो, समाज कस्तो थियो त्यो पढाउनु पर्यो, अहिले समाज कहाँ आइपुग्यो त्यो पढाउनु पर्यो।
नै मान्छेहरूले के पनि भन्ने भने जस्तो यो गणतन्त्र आयो, जनताको छोरा मन्त्री प्रधानमन्त्री हुने, देशको कार्यकारी हुने, राष्ट्रपति हुने व्यवस्था पनि आयो। यो कुरा त राम्रै भएको हो, तर जे सपना बोकेर माओवादी आन्दोलन आयो, सबै जनताको जीवन बदल्नुपर्ने थियो, तर केही मान्छेहरूको जीवन बदलियो, केही नेताहरूको जीवन बदलियो, केही नेताहरू अभिजात वर्गमा रूपान्तरित भए, सम्भ्रान्त भए, जसले सम्पूर्ण न्यायप्रेमी जनताको जीवनमा परिवर्तन आएन। यो सत्ताको छिनाझप्टी यस्तो भयो कि तपाईँको करिब करिब अहिले बजारमा भनेको जस्तो 30-35 वर्षको यो संसदीय प्रक्रियालाई हेर्दाखेरि एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई सिद्ध्याउने, सत्ताको कुर्सी तपाईँको मोलमलाई गर्ने, पालै पालो आलो पालोको विषय बनाउने र नेताहरूको जीवन मात्रै समृद्ध हुने भयो। त्यसकारण अहिलेका नेताहरूलाई फालेर नयाँ बालेन नेतृत्वको अहिले सरकार पनि बन्यो। यसमा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरू के सोचिरहनु भएको छ?
पहिलो कुरा त हामी चाहिँ युद्धमा कोहीले कसैले कसैले सेक्रिफाइस नगर्ने हो भने परिवर्तन सम्भव छैन भन्ने सिद्धान्तबाट प्रेरित हामी त्यो सेक्रिफाइस गऱ्यौँ। मान्छेहरू मरे, लडे, होइन, बेपत्ता भए, जेलनेल खाए, घाइते भए, ओके। त्यो नगरेको भए, कोही तयार नभएको सम्भव थियो त? कोही कोही न कोही एक दिन अँध्यारोमा हिँड्न तयार नभएको भए, भोकै बन्नको तयार नभएको भए, घर छोड्न तयार नभएको भए सम्भव थियो त यो?
सम्भव
थिएन नि। प्रचण्डले भन्ने माथि हुनेवाला थिएन यहाँ। तयार भयो नि तपाईँ, हामी तयार भएको होइन भने, तयार भएर यो सम्भव भएको हो नि भने त्यो विचारले माथि हुन्थेन नि, त्यहाँ त व्यवहारमा हामीले लागू गरेको हो नि।
हो।
भने परिवर्तन ल्याउनुको चाहिँ सेक्रिफाइस अनिवार्य थियो र गऱ्यौँ। त्यो एउटा इतिहासले मूल्याङ्कन त्यहीँ गर्छ र त्यसलाई चाहिँ नि अहिले त्यसलाई हामीले हीनताबोध अथवा त्यो पछि फर्केर हेर्दाखेरि बेकार गरिएछ भन्ने मलाई लागेको छैन भनेको अर्थ मैले त्यो हो र त्यो व्यवस्था आयो। र अब हाम्रा केही कमी कमजोरीहरू भए यो बिचमा भए नि त, हामीले भएको छैन भन्न जति भने पनि भएन भए नि। हामीले यसलाई सञ्चालन गर्ने तौर तरिकाहरू हाम्रो मिलेन, उही पुरानै पुरानै तरिका जस्तो भयो, मान्छेले रुचाएनन् नि त, फरकै देखेनन्, उस्तै उस्तै ठाने, हामीले होइनौँ भने पनि मानेनन्, होइन भने यसमा एकचोटि त पुनर्विचार त हामीले चाहिँ पक्कै पनि गर्नुपर्छ। हो, पार्टीले आत्मसमीक्षा पनि गरेको छ, गरेको पनि छ, अझ त्यति पुगेको छैन, यसलाई अझ निर्मम हुनुपर्ने जरुरी छ भन्ने एउटा कुरा हो। व्यवस्था ल्यायौँ, यो व्यवस्थामा टेकेको छ जुन हामीले यही पनि नभएको भए त के बोल्ने थियो होला मैले, यही पनि केही पनि नभएको भए उही व्यवस्थै रहेको भए त्यहाँ त बेकार भएको थियो होला भन्ने पनि लागिएछ भन्ने पनि हुन्थ्यो होला। तर के भने यो जो व्यवस्था अहिले जनताको छोराछोरीले अहिले बालेन कसरी आयो त, है सम्भव थियो त? त्यो चेतना थियो त त्यति बेला? घर घरमा बोल्न पाउने श्रीमती श्रीमानसँग चाहिँ अहिले राम्रोसँग आँखा जुधाएर बोल्न पाएका छन् नि अहिले त, सक्दैन थियो नि त्यति बेला समाज त्यस्तो थिएन नि, थिएन। अहिले बोल्न पाएका छन्, प्रविधिले नै साथ दिएको छ भने हामीले समाजलाई त हामीले हेर्नुहोस्, पहिलाको हेर्नुहोस्, त्यहाँको त्यो छुवाछुतको कुरा हेर्नुहोस्, होइन, सामाजिक विभेदहरूको कुरा हेर्नुहोस्, त्यहाँ ती चाहिँ नि हामीले समाज रूपान्तरण हाम्रो भएको छ। हेर्नुहोस्, यदि जनयुद्ध नभइदिएको भए यो अरू 50 वर्ष उता जान्थ्यो कि परिवर्तन बिस्तारै हुन्थ्यो होला। कानुनमा लेखेर परिवर्तन हुँदैन नि त, हामीले जीवन व्यवहारमै त्यो चाहिँ नि उतार्यौँ नि हामी। छुवाछुतको अन्त्य गर्ने कुरा त अन्त धेरै नै मतलब त्यो जनयुद्धपछि त त्यसको ग्राफ बढ्यो नि त, अहिले चाहिँ नि समानताको ग्राफ बढ्यो नि। र संविधानमै हामीले चाहिँ समावेशी संविधान जुन खालको हामीले समानुपातिक समावेशी सिद्धान्त हामीले अवलम्बन गऱ्यौँ नि, यही हो माओवादीले गर्यो। समानुपातिक समावेशी सिद्धान्त जो हामीले प्रतिपादन गरेका छौँ र अहिले लागू भएको छ, अहिले राजसभाका साथीहरू त्यत्रा महिला आउनु, त्यत्रा दलित साथीहरू आउनु, प्रतिनिधित्व गर्नुभयो, पिछडिएको क्षेत्रका साथीहरू प्रतिनिधित्व संसदमा। कल्पना गर्नु त कहिले, त्यो त हामीले ल्याएको व्यवस्थामा टेकेर आउनुभयो नि, हो कि होइन भन्नुहोस् त? हामीले ल्याएको व्यवस्थामा टेकेर त्यसैको चाहिँ नि प्रतिफल स्वरूप उहाँले अहिले पाउनु भयो। उहाँले कहाँबाट आयो यो व्यवस्था, पहिले थियो कि कहिले थियो कसैलाई थाहा, कतिपयलाई थाहा नै छैन। ए यो यस्तै थियो होला, 35 वर्ष अगाडि कस्तो थियो भने एकचोटि हेर्नु पऱ्यो नि, पढ्नु पऱ्यो नि त्यहाँ चाहिँ कस्तो थियो। मैले रेडियोको कुरा निकालेँ नि, कस्तो थियो समाज होइन भने यो समाज रूपान्तरण भएको कुरामा म एकदम यो जनयुद्धले गर्दाखेरि नै ऱ्यापिडली यसको चाहिँ नि रूपान्तरण भएर आएको छ हो। र तपाईँको चाहिँ नि व्यवस्थाको कारणले गर्दाखेरि नीति निर्माण गर्ने तहमा हामीले त्यो ठाउँमा पुऱ्याएका छौँ। के छ र यो व्यवस्था बदलेर आउनुभएको त होइन नि, हामीले ल्याएको व्यवस्था त हो। एउटाले गरेन भने अर्कोलाई विकल्प दिन्छ। त्यही हामी आत्तिनुपर्ने कुरा केही पनि छैन। हो, हाम्रो पार्टी तत्कालीन माओवादी जनयुद्ध लड्दै यहाँसम्म आएको पार्टी अलिकति साँगुरिँदै जाँदाखेरि होइन मनखिन्न हुने कुरा एक ठाउँमा होला, तर व्यवस्था त हामीले लडेर ल्याएको व्यवस्थामा सबैजना आउनुपर्छ नि यो फुलबारीमा।
जस्तो यहाँनिर निभा शाहको एउटा कविता याद आउँछ कि, आफूले चिरेको दाउरा अरूले नै बालेपछि आगो आफ्नो हुँदैन मनसरा, आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मनसरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा, आगो बोलिरहेछ आगो भरभराएको सुन्यौ मनसरा भने जस्तो तपाईँले ल्याउनु भएको व्यवस्थामा, तपाईँहरूले स्थापित गरेको मान्यताहरूमा मैले जोड्न खोजेको कहाँ हो भने आज तपाईँहरू आफै अपहेलित हुनुहुन्छ, त्यसका पछाडि के कारण छ? जस्तो माओवादी आन्दोलन टुक्रा टुक्रामा विभाजित भयो होइन, मान्छेहरूले पद नमिलेर, कुर्सी नमिलेर अनेक अनेक बाहिर बजारमा हल्ला छ कि माओवादी आन्दोलनका बारेमा। तपाईँ आफू आफ्नै विगतलाई, आफ्नै आत्मालाई साक्षी राखेर समीक्षा गर्नु पर्यो भने तपाईँ के देख्नुहुन्छ दाइ?
मलाई के लाग्छ भने यो आन्दोलन कहाँबाट चाहिँ तितर बितर हुन पुग्यो भन्दा, जब हामी 64 सालमा पनि हामी चुनाव लड्यौँ आयौँ, जनताले हामीलाई चाहिँ नि अहिलेभन्दा बढी रुचाउनु भएको थियो त्यति बेला होइन। अहिलेको नयाँका भन्दा पनि राम्रो स्थिति हो त्यहाँ चाहिँ नि। माथिदेखि तलसम्म संरचना थियो हाम्रो, जनता हाम्रो पक्षमा थियो, युद्ध लडेको एउटा चाहिँ ठुलो हामीसँग एउटा स्ट्यान्ड थियो होइन। अब त्यहाँ जनताको अपेक्षा एउटा चाहिँ नि घरको चुलो सुधारियोस् भन्ने पनि हुन्छ। घरको चुलो सुधारिनु पहिला, बाहिर जति ठुलो आदर्श गरे पनि आफ्नो घरको चुलो सुध्रियो कि सुध्रिएन मान्छेले अनुभूति गर्ने। त्यहाँ रोजगारीसँग कुरा जोडिन्छ, त्यहाँ उत्पादनसँग जोडिन्छ कुरा त्यहाँ होइन, त्यहाँ सुशासनसँग जोडिन्छ कुरा त्यहाँ, विभिन्न हुन्छ नि। भन्दा हामीले त्यो कुरो मौका दिन्छ नि, त्यो मौकालाई चाहिँ एउटा क्रान्तिकारी रूपान्तरण गर्नको निम्ति त्यसलाई सदुपयोग हामीले गर्नै पर्छ। हामीले गर्न सकेनौँ त्यति बेला। सबै हाम्रा विभाजन भएका दलहरू अथवा विभिन्न खेमामा रहेका माओवादी आन्दोलनका धाराहरू जो छ नि, सबैले चाहिँ एउटा निर्मम आत्मसमीक्षा गर्नुपर्छ। हुन्छ नि, घरभित्र झगडा किचलो मनमुटाव त हुन्छ, अहिलेको सरकारमा पनि अलिअलि भइरहेको छ हुन्छ। त्यसलाई चाहिँ के भने त्यही ढङ्गबाट चाहिँ हल गर्नु पर्थ्यो नि त भन्दा बेला विभाजन हुँदाखेरि पनि अनि मान्छेहरू चाहिँ अलिक दिगदारी चाहिँ भए, कार्यकर्ताहरू विभाजित भए होइन। र त्यसपछि पनि फेरि के भने सरकार सञ्चालन गर्ने कुरामा पनि खास
तपाईँलाई म अलिक सजिलो भनौँ, माओवादी आन्दोलनको विभाजन कार्यशैलीको प्रश्नबाट सुरु भएको हो, नम्बर 1। नम्बर 2, माओवादी आन्दोलनको विभाजन माओवादीले अख्तियार गरेको पछिल्लो कार्यनीतिहरूको श्रृङ्खलाबाट भएको हो। नम्बर 3, या चाहिँ यो नेताहरूको व्यक्तिगत टसलका कारणले माओवादी आन्दोलन विभाजित भएको हो। तपाईँ आफू पनि लिडरसिपमा हुँदै गर्दा वा भइराखेको मान्छे हुनुको नाताले तपाईँले माओवादी आन्दोलनको आजको अवस्था सृजना हुनुमा चाहिँ तपाईँ के देख्नुहुन्छ? विचारको प्रश्न कहाँ हो?
यो होइन होइन, यो अलि कार्यशैली पनि होला, नेताहरूको चाहिँ जोडकोण होला, टकरावको कारणले हो।
कार्यशैलीको प्रश्न कहाँ हो?
कुरा बुझ्नु नि, टकरावको कारणले हो। साधन स्रोत भयो, यसो गर्यो, हामीले मैले पाइनँ, यसले खायो, त्यतातिर गएकै कुरा हो चाहिँ। कुरा बुझ्नु नि,
जस्तो मलाई के थाहा छ भने दाइ, मलाई के थाहा छ भने 64को निर्वाचन हुँदै गर्दाखेरि हामीलाई सत्ताको प्रयोगको बारेमा वा चुनावको प्रयोगको बारेमा प्रचण्ड कमरेडले दिएको स्कुल अहिले पनि मेरो दिमागमा घुमिरहेको छ। उहाँले भनेको कुरा म हजुरलाई सम्झाउँछु र हजुरको म जवाफ लिउँला। यो सत्तामा वा यो संसदीय सत्ताको प्रयोग गर्ने भनेको हामीले नेपाली क्रान्तिको बाँकी कार्यभारको तयारी हो। यही चुनाव अन्तिम होइन, दिमागमा चुनाव, मस्तिष्कमा विद्रोह भनेर हामीलाई प्रशिक्षित गरिएको थियो वा माओवादीका नेता कार्यकर्ता त्यसरी प्रशिक्षित थिए। तर माओवादी पार्टीको जीवनमा त्यो विद्रोह भन्ने कुराको प्रयोग कहाँ भयो? त्यहाँ पो छ कि कथा?
ठिक छ, मलाई सम्झाउनु भयो, यही नै गलत थियो, यही परिभाषा नै गलत थियो। तपाईँले पार्टीभित्रको अन्तर्सङ्घर्षको कुरालाई लिएर पार्टीभित्र हुन्छ नि, होइन यसले हुन्न, संसदीयबाट हुन्न, हामी चाहिँ अझै शक्ति सञ्चय गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धारा एउटा कुरा हुँदैन, होइन हामी चाहिँ यसमा अहिले चाहिँ नि भाग लिनुपर्छ, यो चुनावमा भाग लिनुपर्छ, संविधान सभाको चुनावमा भन्ने अर्को आयो नि त्यहाँ चाहिँ नि।
हो हो।
त्यो अलिकति नेतृत्वले पनि त्यति बेला सारसङ्ग्रहवादी चाहिने कुरा नगरिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्ने अहिले। चुनाव भनेपछि चुनावै हो, चुनावबाटै नै हामीले सारा कुरा हामीले कब्जा यहाँबाट हुन्छ भनिदिएको भए हुँदै त्यो बेला के को 120 हामीले झन्डै त्यही होइन 90% हामी जितिन्थ्यौँ भनेर कुरा हुन्छ नि। कतिपय नेता लडेन कि यो चुनाव भनेको त प्रयोग मात्रै हो भनेर कतिपय लडेनन् नि, कतिपय लड्ने पनि रुचाएनन् होला, कोही केही भयो होला। भने सारा चिज त्यहाँ गएर चाहिँ हामी यसैबाट मौका चाहिँ पाएको छौँ कि अब यहाँबाट हामी कब्जा चाहिँ यहाँबाट हुन्छ र विद्रोह यसरी हुन्छ यहाँबाट भनेर एउटा चाहिँ कलरफुल विद्रोहको चाहिँ नि परिकल्पना गरेर कुरा बुझ्नु न। तपाईँको चाहिँ नि एउटा विद्रोह त हामीले सम्पन्न गरिसकेका थियौँ, गरेर नै त्यहाँ आइपुगेका थियौँ हामी। संविधान सभाबाट संविधान बनाउनु थियो नि त, संविधान बनाउनको निम्ति बाहिरबाट त सम्भव थिएन, त्यहीँबाट थियो। भनेपछि त्यहाँ चाहिँ नि दिमागमा विद्रोह होइन, दिमागमा पनि चुनावै लिएर जानु पर्थ्यो क्या त्यति बेला। त्यो नेताको चित्त बुझाउन के गरियो भन्दाखेरि त्यहाँ सबैको चित्त बुझाउनु पऱ्यो नि, विद्रोह पनि छ है भन्ने पनि राख्न पऱ्यो, चुनाव पनि हो है भन्ने कुरा पनि मनमा हुँदाखेरि के भने होइन यही हो, सारा चिज चाहिँ नि चुनाव हो, यसमा हामी चुनावमा जाउँ भन्ने त्यति बेलाको चाहिँ नि संश्लेषण भएर जसरी हुन्छ बाक्लेश्वर भुटानलाई लिएर आऊ, जितेर आउनुपर्छ। अनि कतिपय त के हो भने अब विद्रोह हुने हो, जिते पनि के भयो, हारे के भयो भनेर त्यहाँ त्यत्तिकै पनि चुनाव जितेको कतिले त्यस्तो स्थिति भयो भन्दा त्यो एउटा चाहिँ स्ट्राटेजीको हुन्छ भन्दा एउटा लयमा आउनु पर्थ्यो। एउटा मैले चाहिँ नि त्यति बेलाको फिलिङ गरेको, त्यति बेलाको चुनावै हो, सबैजना त्यहाँ कि त कन्भिन्स गर्नुपर्छ मिटिङ कमिटीमा चिज यो हो भनेर कन्भिन्स गरेर त्यहाँ अध्यक्ष कमिटी प्रचण्डले त्यो किन कन्भिन्स नगरेको उनीहरूले मदन भण्डारीले बहुदलीय जनमत ल्याउँदाखेरि 18 घन्टा भाषण गर्नुपर्छ कि पाँचौँ राठी मात्रै छन्, कोही थिएनन् उहाँलाई समर्थन गर्ने, यति थिए, थोरै थिए, सबै नौलो जनमत थिए नि त त्यति बेला। तर उनले गर्नु पऱ्यो नि मिटिङमा है, बरु होइन हुन्छ मिटिङ 20 दिन बसेर हुन्छ कि 1 महिना बसेर हुन्छ कि निकाल्नु पऱ्यो, चुनावबाट निष्कर्ष निकालेर आएको भन्ने छ नि त हामीलाई भने यसपछि पनि अर्को चुनाव जस्तै बैठक गर्नु पर्थ्यो।
हो।
त्यो स्तरको चाहिँ नि त्यो छलफल भएन क्या, कुरा बुझ्नु नि।
ओके।
भने त्यति बेला मलाई के लाग्यो, त्यति बेला चुनावमा पनि दिमागमा पनि चुनाव, मुखमा पनि चुनाव भनेरै जाने हो अहिले भनेर गएको भए भने एउटा पोजिसनमा हुन्थ्यो एउटा। फेरि अर्को पछि आयो यहाँ चाहिँ नि काभ्रेमा चाहिँ नि मिटिङ बस्यो होइन, कामी डाँडामा मिटिङ बस्यो, यताउता कता कता मिटिङ बसेर सरकार थियो खरिपाटी मिटिङमा। ल आफ्नो सरकार हुँदा हुँदै त्यहाँ के अरे राष्ट्रिय सम्मेलनमा त प्लेनममा आउँछ राष्ट्रिय विद्रोहको नीति आउँछ। फेरि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय गणतन्त्र भन्ने आयो एउटा मिलाएर सार सङ्ग्रह आयो त्यहाँ पनि।
यो खरीपाटीबाट
खरी त्यस्तो गर्न हुन्न नि त्यसले। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय गणतन्त्र भन्ने आयो त्यहाँ सबै मिसमास पारेर एकछिनलाई भन्ने आयो त्यहाँ चाहिँ। विद्रोहको लाइन पास भन्ने पनि आयो त्यहाँ चाहिँ। सरकारमा छ, यत्रो सांसद छन्, विद्रोहको नीति लिन्छ। त्यो कुनै साम्यता मिल्यो त त्यहाँ, मिलेको छ त त्यहाँ? त्यहाँ पनि मिल्न गएन क्या, त्यहाँ मिल्न गएन। अनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई चाहिँ एकदम कच्चा खेलाडी जस्तो चाहिँ ठाने होलान् होइन भन्दा होइन, यो त कागजमा मात्रै भन्न त हुन्न नि त्यहाँ त। अब हामी त यो पुरै प्रक्रियामा आइसकेपछि त होइन, त्यो स्ट्राटेजी मात्रै हो भन्न मान्छेले मान्दैन नि त्यहाँको कुरा त। प्रचण्ड त स्ट्राटेजी मात्रै हो है भनौँ, एकछिन कसैलाई चाहिँ चित्त बुझाएर हुन्छ र त्यहाँ मेरो साथीलाई यहाँ चाहिँ मिलाउनलाई हो भन्न हुन्छ र हुँदैन। त्यो गर्न हुन्थेन त्यहाँ। त्यहाँबाट उत्पादनका त्यहाँ आउँदाखेरि के भयो, म पनि एउटा त्यति विद्यार्थीमा महासचिवै थिएँ। त्यसपछि पनि एउटा उत्पादनको कुरा आयो।
तपाईँ 17औँसम्म कि 18औँसम्म?
म 18औँमा त अध्यक्ष भएँ। म 18औँमा अध्यक्ष, म 16औँमा र 17औँमा दुईचोटि महासचिव भएँ।
ओके,
म दुईचोटि जेलभित्रबाट आएपछि नि महासचिव भएँ।
ओके, हो हो।
त्यहाँ चाहिँ नि उनले उत्पादनका कुरा, व्यवस्थापनका कुरा ल्याउनु पर्थ्यो कि कार्यकर्ताको व्यवस्थापनका कुरा, उत्पादनका कुरा, स्वरोजगारका कुरा, रोजगारीका कुरा हुन्छ नि, ती नीति ल्याउने हो नि हामीले त। हामी मात्रै होइन, आम देशभरिलाई काम लाग्ने नीति लिएर आउनु पर्नेमा अनि विद्रोहको कुरा गर्ने त्यत्र सिट ल्याएर, त्यो त संसद थियो नि त्यति बेला पनि थियो नि हो। कारणवश हामी चाहिँ सरकारबाट हामी बाहिरियौँ होला, 9 महिनामा हामी बाहिरियौँ। तर पनि अनि त्यसलाई फेरि हामीले त्यसलाई चाहिँ रिकभर गर्न नसक्नु कारण के? हामी यत्रो मत छौँ, प्रचण्डलाई हाम्रो अध्यक्षले भने होला नि त, नैतिकता आधारमा राजीनामा हुँदैन कटुवाल काण्डमा, फेरि तपाईँको सरकार त हो नि भन्दै होला नि कसैले, हो त के अरे गएपछि गयो गयो भनेपछि त हामीले जति बेला हामीले चाहिँ यो युद्धका, हाम्रो जनयुद्धका पाठहरू पढाउने, हामीले कोर्सहरू निर्माण गर्ने बेला, हाम्रो चाहिँ बनाउने बेला थियो नि, हामी चुकेकै हो कि? हामीले पढाउन नसक्दाखेरि कसले पढ्दिने, कसले भन्ने, कसले पढिदिने? मैले मात्रै मुखले एकहरू भन्न मात्रै हुन्छ र त्यो दस्तावेजीकरण हुनुपर्छ, संस्थागत हुनुपर्छ। हरेक चाहिँ को बलिदान, तपाईँको बलिदान, मेरो बलिदान, अर्को बलिदान, हरेक बलिदानहरूको चाहिँ नि एक एक त्यसको चाहिँ नि सूत्रबद्ध छ। के हुनुपर्छ? त्यसलाई संस्थागत हुनुपर्छ, गर्नु पर्थ्यो। कुरा बुझ्नुहोस् नि भन्दा अनि पछि मान्छे विचलित हुने कारण त्यहाँ चाहिँ आयो। त्यो भन्दा यो लय मिलाउन सकेन, यो सार सङ्ग्रहवादीले हुँदैन विचारमा, त्यही कारणले गर्दा पार्टी फुट्यो भन्दा यो चाहिँ हामीले त्यो त्यति बेला हामीले नजानेको नदोहोरेको त्यो कुरा अहिले के छ? अहिलेको यो चाहिँ नि रासोपाले त्यही दोहोऱ्याउँदैछ, कुनै उजै नै छैन, कुनै उजै छैन, हत्याउत्तै भयो होइन। त्यत्रो लडेर आएको पार्टी त मान्छेहरूले चाहिँ नि शक्ति केन्द्रहरू लाएर चाहिँ के के बनाउँछन् यहाँ चाहिँ नि, कसैले कता उचाल्छन्, कहिले कता उचाल्छन्, कहिले त्यता थेचार्छन् भने यो कुरालाई अब हामीले चाहिँ इतिहासमा हामीले मूल्याङ्कन गर्ने र एउटा समीक्षा गर्ने बाटो भयो। त्यो गुरु पार्टीले पनि त्यो आत्मसमीक्षा पनि गरेको छ, सरकारमा गएछ, कहिले कोसँग मिलेको छ, कहिले के बनाएको छ, यो भन्छ रुचाएन नि त यो कुरा, फरकै देखेन। फरक देख्नेलाई पो माओवादीमा भोट हाले हो त, न त आफ्नो पार्टी छँदैछन् नि भन्ने भयो कि भएन। अहिले पनि त्यही हुन्छ हेर्नुहोस्, ए रासोपाले केही गर्छ कि भनेर पो त्यहाँ गयो हो त, गरे हो त, ऊ झन् खराब भएर भयो भन्ने भयो भने त झन् कहाँ त्यहाँ हुन्छ र भन्दा हामी फरक देखिन सकेनौँ। हामी फरक देखिने स्ट्राटेजी हामीले बनाउनु पर्थ्यो, पार्टी विभाजन गर्ने यताउति होइन। नेताहरूले पनि यो चाहिँ के छ भने पछि यो होइन अलिकति चाहिँ आत्मकेन्द्रित जस्तो हुने होइन, सब मन्त्रीहरू सबै चाहिँ त्यतातिर लाग्ने यस्तो भयो, यसलाई चाहिँ कन्ट्रोल गर्न सकिएन भनौँ न त। अथवा धेरै नै हिँडेबिन पारे त अरूले भन्दा धेरै खतम गरे भन्ने त होइन, देशै बेचे दुनियाँ यस्तो गरे भन्ने त होइन, तर जनताले त्यो अनुभूति गर्न पाएनन् के, हामीले त्यो बुझाउन पनि सकेनौँ। फेरि हामीले त्यति बेला 64 पछि हामीले मुख्य हाम्रो उद्देश्य संविधान बनाउनुमा केन्द्रित भयो।
त्यही पनि नबनाएको भए त यही पनि अहिले उपलब्धि यही पनि भयो भन्न पाउने थिएनौँ हामीले। हामीले भने जस्तै नभए पनि सम्झौताको भए पनि एउटा त बन्यो आखिरमा भन्दा अब त्यो के अरे संविधान हामीले चाहिँ नि निर्माण गर्नको निम्ति हाम्रो पार्टी मुख्य उद्देश्य त्यहाँ थियो। जनतालाई के चाहिएको थियो? जनतालाई समृद्धि चाहिएको थियो, धारा चाहिएको थियो, बाटो चाहिएको थियो, डेलिभरी चाहिएको थियो।
डेलिभरी चाहिएको थियो,
हामीलाई के चाहिएको थियो? हामीलाई संविधान चाहिएको थियो। कम्प्रोमाइज जसरी कम्प्रोमाइज गरेर भए पनि संविधान त बनाउनै पर्छ भन्ने थियो। संविधान सभाबाट दुई दुईचोटिसम्म चुनाव भयो हेर्नुहोस् भन्दाखेरि त्यहीमा अलिकति तारतम्य जनतालाई नपुगेकै हो। हामी 64 सालमा नै हामीले चाहिँ त्यही निर्वाचनको 2 वर्षभित्रमा संविधान बनाएर आएको, योभन्दा 10 टाइम्स राम्रो संविधान त्यति बेला बन्थ्यो। हेर्नुहोस्, बनाउन सकेनौँ। हाम्रा नेताहरूले यसमा चाहिँ समीक्षा सबैले गर्नुपर्छ, चाहे चाहिँ संसदवादी भन्नेहरू त्यति बेला, चाहे त्यहाँ विद्रोही हामीले चाहिँ क्रान्तिकारी भन्नेहरू, क्रान्तिकारी भन्नेहरूले अझ बढी समीक्षा गर्नु पर्ला भन्ने मलाई लाग्छ।
जस्तो अब हामी यो आउँछन् यादहरूको अन्त अन्ततिर पनि छौँ। यहाँनिर जोड्नै पर्ने विषय माओवादी आन्दोलनले 52को लय पक्रिने कुरा, 62 63को लय पक्रिने कुरा र 64मा आइपुग्दा माओवादीको उचाइ जनमतका हिसाबले, लोकप्रियताका हिसाबले जुन उचाइमा थियो त्यो उचाइमा अब माओवादी आन्दोलनलाई फर्काउन सम्भव छ? मैले यो किन पनि सोध्दैछु भने लिडरसिप प्रचण्डै, लिडरसिप पुरानै, कार्यक्रम पुरानै वा कार्यनीति पुरानै, तपाईँले भने जस्तो नयाँ गर्न सकेनौँ जो भनिराख्नु भएको छ, अब सम्भावना देख्नुहुन्छ माओवादीहरूको युनिटीको कुरा पनि, त्यस पछाडि माओवादीको पुरानो लयमा जाने कुरा तपाईँले कसरी हेर्नु भएको छ?
अब पुरानै तरिकाको त सम्भव पनि छैन त पुरा त्यो इतिहास त्यसरी दोहोरिएर नै आउँदैन, दोहोऱ्याउन खोजेर पनि हुँदैन, किनभने पुरानै ठाउँमा पुरानै तरिकाको तरिका त हुँदैन, हामी नयाँ तरिकाको हुन्छ। अब नयाँ तरिकामा जाँदाखेरि हामीले पहिलो कुरा त हाम्रा उपलब्धिहरूलाई संस्थागत हामीले गरेको कुरालाई होइन, हामीले निर्धक्कका साथ हामीले जनताको बिचमा हामीले लैजान, पढाउन, कार्यकर्तालाई त्यो कुरा बुझाउन सक्नु पर्यो पहिला। र विचार राजनीतिक हिसाबले गर्दाखेरि अब हामी पुरानै तरिका, पुरानै माओवादीको स्टाइलबाट त सम्भव छ जस्तो मलाई लाग्दैन। तर नयाँ परिस्थितिमा र परिवास्तवमा चाहिँ जनताको चाहिँ नि पक्षमा काम गर्ने र त्यो कुरो चाहिँ नि आत्मानुभूति भएर होइन, त्यो जीवन व्यवहारमा पनि त्यस्तो चाहिँ नि देखाएर अब समाजवादी क्रान्तिका एकदम चाहिँ नि खाकाहरू कोरेर दलाल पुँजीवादलाई हामीले चाहिँ खारेज गर्ने भन्छौँ हामी। के हो त दलाल पुँजीवाद भन्ने कुरा सिकाउनु पर्यो। मैले के गर्दाखेरि दलाल पुँजीवादलाई पक्षपोषण हुन्छ अथवा जानी नजानिकन मैले सघाएको हुन्छ, मैले के काम गर्दाखेरि म समाजवादी क्रान्तिका इँटा थपिन्छ भन्ने कुरा मैले थाहा पाउनु पऱ्यो नि। हिजो त प्रश्न थियो हेर्नुहोस्, युद्धकाल म युद्धमा लाए हुँदी, म दुश्मनसँग लडे हुँदी, परिवर्तन हुन्छ, मेरो जिम्मेवारी यही हो, क्रान्तिको जिम्मेवारी मेरो यो हो, जेलमा भएपछि नि झुक्न हुँदैन, मेरो जिम्मेवारी हो यो, मेरो ड्युटी हो नि यो भन्ने थियो नि हामीलाई, प्रष्ट थियो नि त्यहाँ त।
भन्ने प्रष्टता थियो, हो।
भने अहिले मलाई चाहिँ हामीले होस् प्रधान दुश्मन हामीले दलाल पुँजीवाद हामीले भन्छौँ भने अनि के हो त दलाल पुँजीवादलाई अब मैले गर्ने समाजवादी क्रान्तिको निम्ति अब मैले योगदान के गर्दाखेरि हुन्छ त भन्ने कुरा हुन पहिला पहिला एकजना खाना खाएर दिँदाखेरि पनि जनयुद्धको लागि सपोर्ट भएको हुन्छ, क्रान्तिलाई सपोर्ट भएको हुन्थ्यो नि त्यति बेला। तिमीले आज एक छाक खाना दियौ भने तिमीलाई क्रान्तिमा इँटा थपिन्छ भन्थ्यौ नि हामीले, हो कि भने हो। समाजवादी क्रान्तिको इँटा कसरी थप्ने त? त्यो नेताको जिम्मेवारी के हुन्छ, कार्यकर्ताको जिम्मेवारी के हुन्छ, समर्थकको जिम्मेवारी के हुन्छ, जनताको जिम्मेवारी के हुन्छ भन्ने कुरा त प्रष्ट पिक्चर नआइकन चाहिँ हुनेवाला केही पनि छैन। आउनुपर्छ क्या दिमागमा पिक्चर आउनु, मनमा तयार हुन्छ नि पिक्चर आएपछि मान्छे, मलाई त्यस्तो अनुभूति हुन्छ किन त्यस्तो भयो होला भन्दा मेरो दिमागमा क्लियर पिक्चर थियो कि रोडम्याप थियो कि मेरो ड्युटी हो भन्ने थियो नि त, मेरो ड्युटी हो नि।
स्केच थियो तपाईँहरूसँग।
अहिले त कसैले देखेन भने जे पनि गरे पनि, थाहा नपाए जे पनि गरे भने जस्तो छ नि अहिले।
ओहो।
ड्युटी, आफ्नो ड्युटी, मेरो ड्युटी समाजवादी क्रान्तिको निम्ति अब मैले योगदान गर्नुको निम्ति मैले के गर्दा समाजवादी क्रान्तिका इँटा थपिन्छन् र दलाल पुँजीवादलाई परास्त के गर्दाखेरि मैले गर्न सक्छु मेरो ठाउँबाट भन्ने चाहिँ कुरा त्यो माथि शीर्षकमा लेखेर मात्रै हुँदैन कि त्यसको कार्यान्वित श्रृङ्खलामा आउनुपर्छ। त्यो जीवन व्यवहारमा लागू भयो भने एकचोटि फेरि यो के सम्भव छ। हेर्नुहोस्, हाम्रो जस्तो मुलुकमा समाजवादी क्रान्ति चाहिँ नि सम्भव छ, त्यसका आधारहरू बनेर आएछन् नि त। हामीले जनवादी क्रान्तिका चाहिँ नि धेरै कार्यभार पुरा गऱ्यौँ भन्ने पनि छ। एकैचोटि सामन्तवादबाट एकैचोटि हामी चाहिँ नि समाजवादमा जान खोज्या पनि होइनौँ। यो अहिलेको पुँजीवादी युगलाई यो चरणमा पनि हामीले चाहिँ प्रवेश गरिरहेका छौँ भनिसकेपछि त्यो समाजवादी नेपाली माटो सुहाउँदो समाजवादी क्रान्ति यसरी गर्न सकिन्छ भन्ने कुरा स्पष्ट खाका ल्याउन सक्यो भने त्यही माओवादी मात्रै चाहिँदैन कि होइन। हरेक चाहिँ नि पङ्क्तिहरू चाहिँ एकजुट भएर हामी यसरी चाहिँ हामीले चाहिँ यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ। संविधान त हामीले लेखेका छौँ कि हामीले यसलाई चाहिँ अहिलेका उपलब्धिहरूलाई संस्थागत गर्ने, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने। के हो सामाजिक न्यायको सहित समृद्धि भन्ने बुझाउनु पऱ्यो नि। समृद्धि मात्रै गरेर समाजवाद आउँछ भन्ने पनि छन् कोही। हामीले त भन्छौँ समृद्धिले मात्रै समाजवाद आउँदैन, एयरपोर्टै एयरपोर्ट बनाएर मात्रै मान्छेलाई समाजवाद आउँछ त आउँदैन, मान्छेको जीवन व्यवहारमा पनि त आउनु पऱ्यो समाजवाद भने जस्तै। अब सामाजिक न्याय भनेको के हो? सामाजिक न्यायको निम्ति हामीले के गर्छौँ होइन? हामीले त्यो सामाजिक न्यायको निम्ति हामीले नीति निर्माण गर्ने तहमा हामीले त्यहाँ पुऱ्याउँछौँ भनेर हामीले पुऱ्यायौँ। हामीले केही पनि नगरेको भनेर मान्छेहरूले चाहिँ भन्दाखेरि पनि फेरि त्यो अलिकति अन्याय हुन्छ कि भएको कुरालाई हामीले चाहिँ नि उपलब्धि कहाँ कहाँ हो, के के हो भन्ने चाहिँ कुरालाई हामीले संस्थागत गर्नुपर्छ। र अब आगामी बाटो हामीले चाहिँ नि स्पष्ट वैज्ञानिक हिसाबले हामीले कोर्न सक्यौँ भने मेरो विचारमा अझै पनि नेपालमा त्यो सम्भावना मैले देख्छु। नयाँ ढङ्गको चाहिँ नि समाजवादी क्रान्ति होइन, त्यति बेला माओवादी आन्दोलनले सिर्जना गरेका श्रृङ्खलाहरू जस्तै अब समाजवादी क्रान्तिका श्रृङ्खला पनि हुन सक्छन्। तर अब त्यो गर्नुको निम्ति अब सङ्गठन कस्तो चाहिन्छ, नेतृत्व कस्तो चाहिन्छ, कार्यकर्ता कस्तो चाहिन्छन् होइन, जीवन व्यवहार कस्तो चाहिन्छ, कार्यशैली कस्तो चाहिन्छ आदि इत्यादि त फेरि हुनु पऱ्यो, त्यहाँ त हुनु पऱ्यो नि त, त्यो आउनु पऱ्यो। र अहिले नेपाली जनताले मेरो विचारमा धेरै ठुलो अपेक्षा पनि गरेका छैन र समाज रूपान्तरण हुनु र जीवन व्यवहारमा लागू हुनु पऱ्यो कि अहिले होइन, अहिलेको रासोपा छ नि बालेन सरकार, यो त चरम पुँजीवादी चाहिँ नि उसबाट गाइडेड छ नि त। यो त यसले कहाँ चाहिँ उसले समाजवादको आधार तयार गर्न सक्छ? शिक्षामा कर लाउने, स्वास्थ्यमा कर लाउने, नजानेर हो त, त्यो वर्ग चेतना त्यही हो नि।
नै उनीहरूले त फेरि यो तर्क पनि दिइराखेका छन् नि, आज हामीले लगाएको कर धनीहरूलाई हो, यो करले दुर्गम क्षेत्रमा हामी सेवा गर्छौँ भनेर भनिरहेछन् प्रधानमन्त्रीले।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ भने त सबै बोर्डिङ स्कुल चाहिँ खारेज गरेर सरकारी स्कुलमा चाहिँ हामीले बनाउँछौँ भन्ने नीति ल्याए भइगयो नि। नयाँ स्कुल खुलाएको छ, सरकारी स्कुल खोल्छन् यिनीहरूले, छैन भने यो कुरा के हो भने के धनीले माथि पर्छ नि त त्यहाँ निजी स्कुलमा होइन। सार्वजनिक विद्यालय त राम्रो बनाउँदै लिएर जानु पऱ्यो, संरचना चाहियो, सबै चाहियो नि त, अहिले एकैचोटि हुन्छ त भन्दा त्यो होइन। सबै चाहिँ नि। अनि वीर हस्पिटलमा मान्छेले चाहिँ नि लाइन पाउँदैन, किडनी के अरे यहाँ चाहिँ मुटुको भल फेर्न परेको छ, त्यहाँ टाइम पाउँदैन, मान्छे मरिसक्छ टाइम लिँदा दिँदै होइन भने अनि निजीमा जान बाध्य हुन्छ कि हुन्न? त्यसलाई अनि कर लगाइदिने, रहरले जाने हो र निजीमा भने, निजी हस्पिटलमा रहरले जाने हो र त्यो होइन। अब मेरो चाहिँ होइन किडनी फेल भयो, अब रहरले जाने हो र त्यहाँ पाउँदैन, त्यहाँ डायलिसिस गर्न महिनौ कुर्नुपर्छ, त्यहाँ पाउँदै पाउँदै मेसिन बिग्रिएको छ भनिदिन्छ, त्यो सुधार गर्ने त छैन मान्छे। अनि त्यसपछि अनि धनीलाई कर 3% कर लगाइदिने भनिसकेपछि त यो त हेर्नुहोस्, यो अहिले बाइदवे भएको होइन कि, यो त वर्ग चेतनाले चाहिँ गाइडेड गरेको चिज हो नि यो। अहिले विरोध भएर आइसकेपछि अनि त्यसलाई सच्याउँछु भने सच्याउने पनि तरिकाले सच्याउनु पऱ्यो नि। संसदमा पास भएको कुरा त संसदबाटै सच्याउनु पऱ्यो नि, स्ट्याटसबाट सचिन्छ त्यो कुरा, होइन।
नै स्ट्याटस लेखेर सच्याउनु भयो
स्ट्याटस लेखेर सचिन्छ त, अन्यलमा परेन अब चिज, संसदबाट पार भए विधेयक पास भइसक्यो अब।
यो के, यो कस्तो दृष्टिकोण? यो प्रधानमन्त्रीलाई के लागेको छ? त्यो मैले लेखेकै स्ट्याटसले सिंहदरबार जल्यो भने जस्तो
मैले भनेपछि हुन्छ
जस्तो त्यो मैले लेख्ने बित्तिकै अब त्यो संसदबाट पारित भएको विषय पनि हट्छ भने जस्तो। यो के, यो आलो काँचोपन हो कि यो के दिवालियापन हो, यो के हो यो?
यही हो होइन। लुई चौधौँले एकचोटि त्यही गर्थे अरे कि उनी भइसकेपछि मैले बोलेपछि सबै चिज हुन्छ, त्यही कारणले गर्दा ऊ सत्ता पनि गयो होइन। भने म नै राज्य हुँ भन्ने खालको जुन चाहिने मानसिकता छ नि, उनलाई सदन पनि नचाहिने, उनलाई पार्टी पनि नचाहिने होइन। अब उनलाई चाहिने होइन, मैले भनेपछि होइन सबै कुरा चाहिँ ठिक हुन्छ भन्ने खालको जुन खालको मानसिकता छ नि, त्यो त विस्फोट हुन्छ कुनै न कुनै। त्यहीँभित्र उकुस उकुस भइसकेको छ नि, उकुसमा त्यहाँबाट हो त ल हटाउने लाउने भनेर उनीको सल्लाहले लाउने भयो होला नि त। के उनी अनभिज्ञ थिए र? 3% लाउने कुरा अनभिज्ञ थिए र? थिएन नि त। भने अब यो सरकार भनेको चाहिँ के छ भने पुँजीवादीहरूले अथवा चरम पुँजीवाद, आफूले खुला भन्दा एकदम हामी खुला अर्थतन्त्रमा विश्वास गर्ने भनेर भनिहाल्ने उनीहरू त काङ्ग्रेसभन्दा पनि अझ माथि उठिहाल्ने, उठेर बोल्छ नि त्यहाँ त पुँजीवादी दृष्टिकोणबाट हेर्दाखेरि त होइन। भने यसले न यो चिन्तनले न यहाँ चाहिँ नि रोजगारी सिर्जना गर्छ, न उत्पादन बढाउँछ, न राष्ट्रिय स्वाधीनताको निम्ति होइन बलियो बनाउँछ। यो आउँदैन। हेर्नु, झन्भन्दा झन् हाम्रो चाहिँ मुद्रास्फीति पनि कमजोर हुँदै जाने, राष्ट्रियता पनि कमजोर हुँदै जाने, झन् बेरोजगार झन् बढ्दै जाने होइन, उत्पादन छैन अनि रोजगारी छैन, अनि कर्मचारी र आर्मी पुलिसका तलब बढाइदिएपछि मुद्रास्फीति हुँदै गएको छ, जान्छ। हेर्नुहोस् है, भन्दा यसले त अर्को विद्रोह पो जन्माउँछ। यस्तो यो तरिका, यो जुन तरिका छ नि यस्तो नहोस्, किनभने यो धेरै दुःख गरेर ल्याएको व्यवस्था भोलि व्यवस्थामाथि नै प्रश्न आउन सक्छ। हामीलाई चिन्ता त्यहाँ छ क्या। अहिले उहाँले जित्नुभयो, मलाई त्यति चिन्ता लागेको छैन कि यही व्यवस्थामा आउनु भएको छ, उहाँले नराम्रो काम गरेर अर्को आउँछ। त्यो त हामीले ल्याएको पद्धति हो नि, यो त मान्नु पऱ्यो नि हामीले त। हामीलाई पनि कमी कमजोरी भयो होला, हामीलाई पनि सुध्रिने मौका पाउनु पर्यो। त्यो कारणले चाहिँ नि यो व्यवस्थामा दायाँ बायाँ केही पनि नहोस् र बालेन सरकार असफल भयो भने व्यवस्थामाथि नै प्रश्न आउनेवाला छ कि अब त। त्यस्तो पनि लाग्छ कहिलेकाहीँ।
तपाईँहरूलाई कहिलेकाहीँ मनमा लाग्दैन उनीहरू यो व्यवस्था असफल बनाउने योजना अन्तर्गत नै आएका हुन्, त्यस्तो लाग्दैन?
त्यो सक्दैनन्, उनलाई त्यो लाग्न सक्छ।
नै सक्दैन।
त्यो कस्तो छ भन्दाखेरि यो व्यवस्थामा
किन जस्तो यो किन देखिन्छ भने नि हजुरलाई अलिकति जोडौँ न, हामी सकौँ पनि। नेपालमा एमसिसीको परिघटना पछाडि जब नेपाल एमसिसी स्वीकार्ने तहमा गयो, त्यति बेलाको तत्कालीन माओवादी केन्द्रले 12 बुँदे व्याख्यात्मक घोषणा भनेर एमसिसीलाई सदनमा टेबल गर्न दियो। त्यस पछाडि नेपालको राजनीतिले एउटा नयाँ कोर्सको माग गर्यो। त्यो एमसिसीलाई नजोडिकन आजको नेपालमा बालेनहरूको उदयलाई हेर्न सकिन्छ?
अब हेर्नु यसो छ, त्यहाँ के भने एमसिसी त्यति बेला अब जो अन्तर्राष्ट्रिय यहाँ छैन जति दबाब छ नि, त्यो दबाबका बिचबाट पास भएको हो नि त एमसिसी। कृष्णबहादुर महरालाई त्यसै मुद्दा लागेको हो र
तपाईँहरू बलिदान गर्न तयार भएको मान्छे एमसिसीमा चाहिँ किन लडखडाउनु भएको त?
होइन। एमसिसी कस्तो भयो भन्दाखेरि त्यो बेलामा हामी मात्रै थिएन, हामी सदनमा हाम्रो बहुमत पुग्थ्यो भने त हामी त्यसलाई हामी सिधै चाहिँ नि खारेज गरिदिइहाल्थ्यौँ होइन।
जस्तो व्याख्यात्मक घोषणा नगरेर
अब यसमा चाहिँ के छ भन्दाखेरि एमसिसीमा लाई अब राष्ट्रको हितको निम्ति मात्रै प्रयोग गर्न यदि मिल्छ भने भन्ने चाहिँ कुरामा त्यहाँ कम्प्रोमाइज केही गरेको देखिन्छ पार्टीले नै।
जस्तो म हजुर
सुन्नुहोस् है, मैले भनेको एमसिसी हामीले नभनेको भए एमसिसी पास हुन्थ्यो, किनभने हामी त्यति बेला कुरा
म आफू पर्सनली के सोच्दैछु भन्ने मेरो कुरा पनि होइन कि त्यति बेला आम मान्छेको बुझाइ के थियो भने संसदमा एउटा शक्ति छ जीवित, त्यसले चाहिँ के गर्दैन भन्दा एमसिसी पास गर्दैन।
हो। तपाईँले भनेको कुरा मैले माने। त्यहाँ चाहिँ त्यति बेला एमसिसीको बारेमा हाम्रो बुझाइ जे थियो नि पहिला कुरा भन्नुहोस् है, त्यो बुझाइ जुन थियो त्यो बुझाइ कायम हुनुपर्थ्यो कि अरूले पास गर्छन् भने गरौँ, हामीले त्यसमा चाहिँ नि सहमति नजनाउँ भनेर भनेको भए पनि त हुन्थ्यो होइन।
जनताको त्यो थियो नि त। ओके ओके।
विभिन्न कारणले फ्याक्टरले काम गर्यो होला भन्ने लाग्छ त्यहाँ चाहिँ।
त्यहाँ त कृष्णबहादुर महरालाई ठेङ्गुराए पछाडि वा उहाँलाई चाहिँ विभिन्न बहाना बनाएर हाले पछाडि अरू पनि सातो गा हो।
अथवा अरूको त्यो त किन भनौँ, तर महरालाई त्यसको सुरुवात त्यही नै हो भन्ने मलाई लागेको छ एउटा। अब अर्को यो जेनजी आन्दोलन किन भयो त भन्ने चाहिँ कुराको चाहिँ आउँदा कहाँबाट यसको सुरुवात भयो, योजना बन्यो त भन्ने मलाई कस्तो लाग्छ भने जब एसपिपीको कुरा आयो नि, एसपिपीको कुरा आउँदाखेरि माओवादीले त्यसको त ठाडै इन्कारै गरिरहेको थियो, तर अरू दल पनि त्यसमा पास गर्न तयार भएन, काङ्ग्रेस एमाले पनि तयार भएनन्,
भएन। शेरबहादुर देउवाको क्याबिनेटले संसदमा पास गरेन।
गरेन होइन।
ओके।
त्यसपछि चाहिँ नि शक्ति केन्द्रहरू के हुने भने एकदम अब त्यो यी दलबाट सम्भव छैन भन्ने चाहिँ कुराको जति लिए लिए अब होइन, अब यबाट उनीहरूले चाहिँ नि एउटा पार लाउने स्थिति छैन भनेर जब एसपिपी उनीहरूले चाहिँ नि पास गरेनन्, त्यसैको चाहिँ नि प्रतिफलस्वरूप जेनजी आन्दोलन रह्यो। अहिलेको सरकार हो त्यसको आएको, तर यसले पनि सक्दैन। समस्या त यहाँ छ नि, अब गाह्रो छ नि। उसले पनि त्यसलाई किन जुन सोचाइबाट चाहिँ एसपिपी आएको छ त्यो लागू गर्न सक्ने हैसियत चाहिँ नि बहुमत जति धेरै दुई तिहाई भए पनि सक्नेवाला छैन नि। यहाँ नेपाली जनता छन् नि, यहाँ एउटा 3% कर त चाहिँ नि फिर्ता गर्नुपर्ने बाध्यता छ, आफै लगाएको कर त भने लौ त कसरी एसपिपी लिएर चाहिँ यिनीहरू अगाडि आउन सक्छन्? सक्दैन। उनीहरूले के चित्त बुझाएन भने अहिले पख्नुहोस्, स्थानीय चुनाव बनाउँथ्यौँ, प्रदेशका चुनाव बनाउँथ्यौँ र हामी त्यसपछि हामी चाहिँ एसपिसीको बारेमा हामी चाहिँ गर्छौँ। त्योभन्दा अगाडि आउँदाखेरि हामीलाई हेम्पर हुन्छ, यहाँ हुनसक्छ भन्ने यिनीहरू चाहिँ अहिले त्यहाँ थमथम थुमथुम थुमथुम गरेर राखेका छन्। चुनावपछि यसलाई चाहिँ नि गर्ने भनेर, तर त्यो सम्भव छैन। यहाँ त खबरदार त यहाँ चाहिँ नि हुन्छ नि। त्यो कारणले गर्दाखेरि ती शक्ति पसिमाहरू पनि यिनीहरूबाट चाहिँ नि चित्तबुद्धो काम त उनीहरूले पनि पाउँदैनन् त्यहाँ, हेर्नुहोस् न। भनिसकेपछि अब यो राष्ट्रिय शक्ति चाहिँ नि को एउटा चाहिँ निर्माण, एउटा बलियो हाम्रै देशको माटो अनुसारको समाजवादी क्रान्ति गर्ने एउटा कार्यदिशासहित अगाडि आउने एउटा शक्ति चाहिन्छ। जसरी बोल्नु पऱ्यो कि त्यहाँ अब हुन भयो भने एमसिसी आउँदा नि पास गरिदिने, त्यस्तो चाहिँ गर्ने भने अब हामी के हो, हामी बरु त्यही सरकारमा नगए के फरक पर्छ? हामी युद्धमा लाग्दाखेरि के हामीले सरकारमा जाम्ला भनेर लागेको होइन, होइन भने उही प्रचण्ड प्रधानमन्त्री हुम्ला भन्ने सोचेर लागेका होइनन् पक्कै पनि।
होइन।
भने मुलुकलाई यहाँसम्म ल्यायौँ, अब इमान्दारपूर्वक हामीले गरौँ, त्यो अनुसारको नेतृत्व, सङ्गठन होइन, कार्यशैलीको आवश्यकता छ कि अहिले कार्यदिशा त्यो हामीले अवलम्बन गरेर गयौँ भने मेरो विचारमा र त्यो हेर्ने अन्तर्राष्ट्रिय घटना हेर्ने दृष्टिकोण हामीले क्लियर के सपाट बनाउनु पऱ्यो कि। अघि मैले भने नि चित्त बुझ्नु पऱ्यो कि मान्छेलाई चाहिँ दिमागमा चाहिँ पिक्चर आउनु पऱ्यो कि म के गर्दैछु भन्ने। त्यो आयो भने मान्छे मर्न पनि तयार हुँदो रहेछ भन्ने कुरो त हामीले इतिहासमा भोगेर आइसक्यो नि त। अहिलेकालाई नि त तयार पार्नु पऱ्यो आन्दोलित गर्नलाई अथवा गोलबन्द गर्नलाई उसलाई क्लियर पिक्चर दिन सक्नु पऱ्यो। वैचारिक रूपमा हामी यहाँ जाँदैछौँ, हामी यसरी गर्छौँ, त्यो पनि दिनु पऱ्यो, त्यो विश्वास पनि दिनु पऱ्यो। अहिले अविश्वासको ठुलो खाडल अहिले छ नि, समस्या नै अविश्वासको छ कि अहिले। विश्वास मान्छेलाई चाहिँ नि त्यसै पनि गरेर छोडिसक्यो अहिले भने अब कसरी चाहिँ मान्छेहरूलाई चाहिँ नि यसमा आशावादी बनाउने होला त? अबको मुलुकको यो जुन समाज छ नि अहिले चाहिँ जे कुरो नि अविश्वास, जे कुरो नि अविश्वास भन्ने छ, जे कुरा नेगेटिभिटीबाट चाहिँ नि गाइड हुने क्या पहिला सुरुमा कुरा बुझ्नु नि, नेगेटिभिटी अगाडि लाउने पहिला त्यो कुरो लाउने बेला नै अनि बल्ल कुरा सुरु गर्ने भने त्यहीँ आयो नि कुरा चाहिँ जे पनि। अनि आयो अब नराम्रो कुरालाई पनि आफ्नो पक्षधरबाट राम्रो अलिक खतरा त यहाँ छ नि। बालेनले सदनमा त्यो बोल्यो भनेर कहाँ कहाँ मिच्या छ त भनेर मान्छे चाहिँ नि देखाउन हिँडे रे।
देखाउन हिँडे।
यहाँ चाहिँ नि कसै कसै हुन्छ नि कुलो कुलो खेत यताउति हुनसक्छ नि, त्यही कुरा देखाएर ए बालेनले ठिकै बोले हुन् नि त,
नेपालले पनि भारतको सीमा त मिच्या रहेछ भन्ने पुष्टि गर्न गए।
त्यता खोज्न गए मान्छे, पुष्टि गर्न गए कि भनेपछि अब समाज यस्तो छ कि भन्दा अब हामीले कसरी यो समाजलाई नै रूपान्तरण गर्ने, एकदम पोजिटिभनेसलाई एकदम चाहिँ नि बिल्डअप गरेर लिएर जाने हुन्छ नि, आशावादितालाई कसरी मान्छेहरूको दिमागमा चाहिँ नि प्रवेश गराउने भन्ने चुनौती छ क्या अहिले। त्यसको निम्ति भनेको अब समाजवादी क्रान्ति सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै जाने भनेको यही हुन, हामी यसरी जान्छौँ भने जीवन व्यवहारमा पनि त्यही लागू गरौँ होइन। सबै चाहिँ उत्पादनमा हामी जोड्यौँ, श्रममा हामी जोड्यौँ है, विचारमा हामी चाहिँ एकदम प्रतिबद्धता कायम गरौँ। नेतृत्व पनि त्यो ढङ्गबाट चाहिँ विचलित नहुने वातावरण सिर्जना गरौँ। यसो भयो भने मेरो विचारमा अझै पनि सम्भावना छ। हामी चाहिँ त्यो हामी जुन पृष्ठभूमिबाट चाहिँ हामी यहाँसम्म आएका छौँ त्यसलाई अझै एकचोटि आँट मलाई त्यो लाग्छ कि अझै त्यो एकचोटि अझै एकचोटि चाहिँ रेभोल्युसनको निम्ति अझै एकचोटि लड्न मन छ कि मलाई। तर आज के को निम्ति लड्ने, खोइ के भन्ने त्यो आउँछ नि। मलाई क्लियर पिक्चर चाहियो, म त लड्न तयार छु, अझ मर्न तयार छु नि भन्ने आउँछ कि कहिलेकाहीँ।
दाइ, आजको बसाइ र यो महत्त्वपूर्ण विचारको निम्ति आउँछन् यादहरू पडकास्ट विथ आरओको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद। आउँछन् यादहरू भनेर तपाईँले मेरा ती पुराना बिर्सन खोजेका, बिर्सन नसकेका मेरा यादहरू जो अहिले छचल्काइदिनु भयो, यसको लागि पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ नि अझै पनि पोजिटिभनेसलाई कायम गर्दै अगाडि लिएर जाउँ, अझै सम्भव छ। अझै मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अझै पनि एक राउन्ड अझै लड्न मन छ, चाहे वैचारिक रूपमा होस् होइन, अझै एकचोटि चाहिँ योगदान गर्न मन छ भनौँ न। त्यो होस्, त्यो भावना सबैमा चाहिँ पैदा होस्। धन्यवाद यहाँलाई।
नमस्ते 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 दर्शक, आजको आउँछन् यादहरूको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि जनयुद्धका यस्तै कथा, गौरवका गाथा, स्मृति यादहरू लिएर आउनेछौँ। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्ते।